सबै साथीहरू नमस्ते नमस्ते है। तपाईहरुलाई स्वागत छ आजको सेसनमा। आजको सेसन हामी सुरुवात गर्छौँ। आजको सेसनमा हामी सहकारी ऐन सम्बन्धी अध्ययन गरिरहेका छौँ है। सहकारी ऐन 2074 को म थोरै हिजो प्रसङ्ग कोट्याएको थिएँ। आज सहकारी ऐन 2074 को सन्दर्भमा हामी थप कुराकानी गर्छौँ र आज सार्वजनिक खरिद ऐनको बारेमा हेर्छौँ है। ल, अब तपाईहरुका केही जिज्ञासाहरू छन् भने क्रमशः राख्दै जान सक्नुहुन्छ। मैले चाहिँ सुरुवात गरेँ। विशेष गरी क्वेसन नम्बर 4, 1 र 2 मा हामीले छलफल गरेका थियौँ। 3 नम्बर यदि महत्त्वपूर्ण नभएर मैले 4 नम्बर सुरुवात गरेँ। अब यसमा चाहिँ सहकारी ऐन 2074 अनुसार संस्था वा सङ्घको उद्देश्य तथा कार्यविधि लेख्नुहोस् भनेको छ। विनियम तथा आन्तरिक कार्यविधि सम्बन्धमा के कस्ता व्यवस्थाहरू छन् उल्लेख गर्नुहोस् भन्ने खालको क्वेसन छ हैन। प्रायः सबै क्वेसन 10 नम्बरकै आउँछन्, हामीलाई थाहा छँदैछ। सबै क्वेसन 10 नम्बरका आउँछन्। त्यसमा टुक्रे क्वेसनहरू जोडिने त स्वाभाविक भइहाल्यो है। अब खास गरी सहकारी को उद्देश्यको कुराकानी गऱ्यो भने सहकारीको उद्देश्य भनेको जहिले पनि आफ्ना सदस्यहरू, सदस्य केन्द्रित व्यवसाय हो यो एउटा। पहिला सदस्यमा केन्द्रित हुन्छ, मेम्बर सेन्ट्रिक हुन्छ र सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयन गर्ने नै यसको मुख्य उद्देश्य हुन्छ। अर्थात् सहकारी भनेको मेम्बर हैन केन्द्रित हुन्छ र तिनै मेम्बरहरूको आर्थिक, सामाजिक र सांस्कृतिक उन्नयन गर्नका लागि सहकारी संस्थाको स्थापना गरिएको हुन्छ। र खास गरी सहकारीले के गर्छन् भन्दाखेरि आफ्नो सहकारीका सिद्धान्त, मूल्य, मान्यताहरूको पालना गर्ने गराउने गर्दछ। सहकारीले सिद्धान्त, मूल्य, मान्यताको पालना गर्ने गराउने, सदस्य र आफ्नो व्यवसायको हित प्रवर्धन गर्ने र सोको बजारीकरण गर्ने। जहिले पनि सदस्य केन्द्रित हुन्छन्, सदस्यको र आफ्नो व्यवसायको हित प्रवर्धन गर्ने र सोको बजारीकरण गर्ने, सदस्यलाई शिक्षा, सूचना, तालिम, यो चाहिँ सिद्धान्त नै हो सहकारीको सिद्धान्त। शिक्षा, सूचना र तालिम यो प्रदान गर्ने, आफ्ना मेम्बरहरूलाई शिक्षा प्रदान गर्ने कुरा हैन, त्यसपछि सूचना र तालिम प्रदान गर्ने कुरा हैन, संस्थाले गर्ने उत्पादन, जुन संस्थाले गर्छ उत्पादन र सेवाको मापदण्ड निर्धारण गरी गुणस्तर सुधार, आर्थिक स्थायित्व, जोखिम व्यवस्थापन लगायतका कुराहरू हैन यसले गर्छ। अब आन्तरिक नियन्त्रण प्रणाली, सहकारीमा आन्तरिक नियन्त्रण प्रणाली जब कमजोर हुन्छ सहकारी चाहिँ हैन कमजोर हुँदै जान्छ, सहकारीमा समस्या निम्तिँदै जान्छ। आन्तरिक नियन्त्रण प्रणाली चाहिँ लागू गर्ने हिसाबले आन्तरिक नियन्त्रण प्रणाली लागू गर्ने अर्को सहकारीको कार्य हो। अब संस्था वा सङ्घको व्यावसायिक प्रवर्धन तथा विकास सम्बन्धी विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने, मन्त्रालय तथा रजिस्ट्रारले निर्देशन पालना गर्ने। अब यो सहकारी ऐन, सङ्घीय सहकारी ऐन 2074 हो। अब यसमा मन्त्रालय तथा रजिस्ट्रारको निर्देशन पालना गर्ने। अब हुन त मैले भनिसकेको छु, 761वटा सरकार छन्, 761वटा नै सहकारी ऐन छन्। सहकारी चाहिँ सबैको साझा अधिकारभित्र पर्छ, सङ्घ प्रदेश स्थानीय तहको। सङ्घीयभित्र चाहिँ दुई वा सोभन्दा बढी प्रदेशमा फैलिएका सहकारीहरू सङ्घीय अधिकारभित्र पर्ने भयो, सङ्घको पर्ने भयो। एउटा प्रदेश होइन, कम्तीमा दुईवटा पालिका, नगरपालिका अथवा गाउँपालिका, दुईवटा स्थानीय तहमा फैलिएको सहकारी चाहिँ प्रदेश मातहतमा रहने भयो र एउटा पालिकामा सीमित, एउटा स्थानीय तहमा सीमित सहकारी त्यही सम्बन्धित स्थानीय तहको हुने भयो। अब यो रजिस्ट्रार भन्ने शब्दले के बुझाउँछ भने सङ्घ, प्रदेश, स्थानीय तहको रजिस्ट्रार पनि बुझाउँछ, तर यसमा चाहिँ हामीले सङ्घीय पढिरहेका छौँ, त्यस कारण सङ्घीय रजिस्ट्रारको कुरा चाहिँ यसले गर्यो, उसको निर्देश पालना गर्ने गराउने। सदस्य संस्था वा सङ्घको सुशासन प्रवर्धन गर्ने विषय, संस्था वा सङ्घको बिचमा पारस्परिक सहयोग अभिवृद्धि गर्ने गराउने। र अब विनियम भनेका छौँ, विनियम भनेको संस्थाको संविधान हो भनेका छौँ हामीले होइन। सहकारी संस्थाको विनियम भनेको सहकारी संस्थाको एउटा संविधान हो, उसले के गर्ने नगर्ने भन्ने कुरा आफ्नो विनियम बनाउने गरेको देखिन्छ होइन। अब एउटा राष्ट्रिय सहकारी महासङ्घ भन्छ, हामीले कुराकानी गऱ्यौँ, यसको कार्य के हो त भनेर कहिलेकाहीँ सोध्न सक्छ। अब राष्ट्रिय सहकारी महासङ्घ भनेको पहिला के हो भन्ने बुझौँ। राष्ट्रिय सहकारी महासङ्घ के हो त भन्दा यो सहकारी संस्थाहरूको एउटा देशव्यापी सहकारी संस्थाहरूको एउटा साझा सङ्गठन हो, छाता सङ्गठन हो। यसमा चाहिँ देशभरिका लगभग सबै सहकारीहरूको प्रतिनिधित्व हुने गरी यस्तो महासङ्घ निर्धारण गरिएको हुन्छ।
है। ओके, अब यसका मूलभूत कार्यहरू के के हुन सक्छन् त? हुन त सबै सङ्घ संस्थाहरूको चाहिँ मुख्य कार्य भनेकै सहकारीको हित प्रवर्धन गर्ने हो। त्यसको लागि चाहिँ सहकारीका मूल्य मान्यता सिद्धान्तहरूको पालना गराउने गर्ने होइन। यो सहकारीका आफ्नै मूल्य मान्यता सिद्धान्तहरू छन्। सदस्यको हित प्रवर्धन जहिले पनि सहकारी केमा केन्द्रित हुन्छ भन्दा सदस्य केन्द्रित हुन्छ, गैर सदस्य व्यापार पनि गर्दैन सदस्यले, यो सहकारीले गैर सदस्य कारोबार गर्दैन, सदस्य केन्द्रित गरिन्छ र सदस्यकै हित प्रवर्धन गर्नलाई यसले जोड गर्दछ। यसको नेतृत्वदायी भूमिका खेल्छ, किनभने देशभरिको नेतृत्व गर्ने विषय चाहिँ राष्ट्रिय सहकारी महासङ्घले गर्छ। सहकारी क्षेत्रको प्रवर्धनका लागि नेपाल सरकारका विभिन्न निकायसँग समन्वय सहकार्य गर्छ। सहकारी क्षेत्रलाई कसरी होइन माथि पुर्याउन सकिन्छ, यसको प्रवर्धन गर्न कसरी सकिन्छ भन्ने हिसाबले यसले समन्वय र सहकार्य काम गर्छ। यो राष्ट्रव्यापी रूपको सञ्जाल हो। त्यस कारणले गर्दा यो नेपाल सरकारसँगका विभिन्न निकायहरू जुन छन्, सहकारीसँग सम्बन्धित मन्त्रालय हुनसक्छ अथवा कुनै निकायहरू हुन सक्छन्, तिनीहरूसँग समन्वय सहकार्य गर्ने काम पनि गर्छ यसले। सहकारी को व्यवसाय प्रवर्धनका लागि व्यावसायिक र बजार अध्ययन अनुसन्धान गर्ने, होइन, बजारमा के सहकारीबाट के प्रोडक्ट दिन सकिन्छ भन्ने खालको रिसर्च गर्ने विषयहरू भए होइन। अब सहकारीको सिद्धान्त भनेको सूचना, तालिम, शिक्षा पनि हो होइन। शिक्षा, तालिम र सूचना प्रदान गर्ने गराउने विषय। बजारलाई सूचना प्रणाली, बजार सूचना प्रणाली, यो त अब होइन सूचना प्रणालीसँग जोड्ने विषय। संस्था र सङ्घहरू बिचमा विभिन्न संस्थाहरू छन्, सङ्घहरू छन्, तिनीहरूमा आपसमा पारस्परिक सहयोगको अभिवृद्धि गर्ने गराउने विषय। अन्तर्राष्ट्रिय सहकारी, अब यो राष्ट्रिय स्तरको सहकारीसँग अन्तर्राष्ट्रिय सहकारी अभियान जुन छ त्यो सँग चाहिँ जोडिएर सहकारी क्षेत्रको अभियानमा पारस्परिक सहयोग अभिवृद्धि गर्ने, समन्वय सम्बन्ध विस्तार गर्ने होइन, सहकारी क्षेत्रमा सुशासन प्रवर्धन गर्ने लगायतका कुरा। विनियममा जे जे कुरा राखिएका छन् ती त त्यसका संविधानै भइहाल्यो, ती कामहरू गर्ने भन्ने कुरा छ। सबैले आफ्नो संस्थाले विनियम बनाउँछन् है। विनियम भनेको सहकारी संस्थाले होइन ऐन वा ऐन अन्तर्गत बनेको नियमावली, निर्देशिका, मापदण्ड, कार्यविधिको अधीनमा रही आफ्नो कार्य सञ्चालनलाई विनियम बनाउँछ। अब यो विनियम भनेको मैले भनिहालेँ, कुनै पनि सहकारी संस्थाको विनियम भनेको संविधान हो। त्यो संस्थाको लागि संविधान मुख्य होइन सञ्चालनको आधार हो। यो सबै सहकारी संस्थाले विनियम तयार गर्नुपर्छ, विनियम बनाएर लागू गर्नुपर्छ होइन। अब विनियम चाहिँ बनाउँदाखेरि सहकारी अहिले प्रचलित जुन सहकारी ऐन छ नि, त्यसका ऐन नियमावलीहरू, निर्देशिकाहरू, मापदण्ड, कार्यविधिहरू चाहिँ यसलाई फलो गर्नुपर्छ, यसलाई फलो गर्नुपर्छ। यो कसरी बनाइन्छ भन्ने हिसाबले कुराकानी थोरै यसको विषयवस्तु। अब सङ्घ भनेको महासङ्घ पनि हो। अब यसलाई मैले थोरै महासङ्घको बारेमा कुराकानी गरेँ। सङ्घ संस्था, सङ्घ भनेको महासङ्घ पनि हो होइन। मैले महासङ्घका कुराहरू पनि राखेँ होइन, महासङ्घका कामहरू पनि हुन सक्छन्। अब यसमा सङ्घ तपाईँलाई यो क्वेसनमा विशेष गरी आन्तरिक कार्यविधि कसरी लागू गर्छ, विनियम कसरी बनाउँछन् भन्ने विषय पनि आउन सक्छ। अथवा तपाईँले यो समग्रमा होइन कसरी सहकारी संस्था कसरी सञ्चालित हुन्छन् भन्ने हिसाबले कुराकानी गर्यो भने पनि सहकारी संस्था चाहिँ विशेष गरी विनियममा आधारित हुन्छ। विनियम कसरी बन्छ त भन्ने विषय होला। विनियम सहकारी ऐन छन् नि, सहकारी ऐन 2074 त्यसको नियमावली भयो होइन। विभिन्न निर्देशिका, मापदण्डहरू अथवा त्यसका कार्यविधिहरू बनेका हुन्छन्, त्यसका कार्यविधिहरू बन्छन्, त्यसको आधारमा विनियम तयार हुन्छ, त्यसको आधारमा विनियम तयार हुन्छ भन्ने कुरा जान्नुभयो है। पहिलो कुरा चाहिँ अब यो विनियम चाहिँ के गर्छ भन्दाखेरि सहकारीले बनाइसकेपछि उनीहरूले आफ्नो स्वीकृत गर्छन्, सभाबाट पारित गर्छन् र रजिस्ट्रारबाट स्वीकृत गर्छन् है। रजिस्ट्रार भनेको के त? यो रजिस्ट्रार भन्ने शब्दले के जनाउँछ भन्दाखेरि स्थानीय तह हो भने प्रमुख प्रशासकीय अधिकृतलाई रजिस्ट्रार भनिन्छ, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतलाई। अब प्रदेशमा प्रदेश सहकारी विभाग हुन्छ, त्यसको चाहिँ रजिस्ट्रार तोकिएको हुन्छ, रजिस्ट्रार नै भन्ने तोकिएको हुन्छ। र सङ्घमा पनि के हुन्छ भन्दा सहकारी विभाग छ, त्यसको रजिस्ट्रार भनेर तोकिएको हुन्छ। त्यो रजिस्ट्रारबाट त्यो विनियम स्वीकृत गर्नुपर्छ र लागू हुन्छ। अब आन्तरिक कार्यविधिहरू बनाउन सक्छ सहकारी संस्थाले, विभिन्न कार्यविधिहरू तयार गर्न सकिन्छ है। त्यो आफ्नो आन्तरिक कार्यविधि चाहिँ साधारण सभाले स्वीकृत गरेपछि लागू हुन्छ। विनियम चाहिँ के गर्छ, विनियमको अधीनमा रहेर आफ्नो जुन विनियम छ नि, यो विनियमको अधीनमा रहेर प्रचलित ऐन कानुन नियम होइन निर्देशिकाहरू मापदण्ड कार्यविधिबाट उनीहरूले के बनाउँछन् भन्दा आफ्नो कार्यविधि बनाउँछन्। कार्यविधि भने कसरी कार्य सञ्चालन गर्ने भन्ने हिसाबले होइन, आफ्नो कार्य कसरी सञ्चालन गर्न सक्छन् भन्ने हिसाबले उनीहरूले के गर्छन्, आन्तरिक कार्यविधि बनाउन सक्छन्। आन्तरिक कार्यविधि स्वीकृत गर्नलाई रजिस्ट्रार कहाँ जानु पर्दैन, आफ्नो साधारण सभा छ। साधारण सभा तीन किसिमका हुन्छन्, हामीले पछि कुराकानी गरौँला। त्यो साधारण सभाबाट स्वीकृत गरेपछि लागू हुन्छ। सहकारी ब्याङ्कको विनियम स्वीकृत गर्नु अघि रजिस्ट्रारले नेपाल राष्ट्र ब्याङ्कको परामर्श लिनुपर्छ, यदि सहकारी ब्याङ्क हो भने, नत्र अरूको लागि परेन। अब विनियम र आन्तरिक कार्यविधि संशोधन गर्न पर्यो भने जहिले पनि साधारण सभाको बहुमतबाट विनियम र आन्तरिक कार्यविधि संशोधन गर्न सकिन्छ। संशोधन भएको विनियम चाहिँ रजिस्ट्रारबाट स्वीकृत भएपछि लागू हुन्छ, तर कार्यविधिलाई चाहिँ जानु पर्दैन। कार्यविधि चाहिँ साधारण सभाले संशोधन गरेपछि लागू हुन्छ भन्ने कुरा जान्नु पर्यो है। अब यसरी के गर्न सक्छन् त भन्दा आफ्नो कार्यविधि विनियमहरू, आफ्नो निर्देशिकाहरू अथवा कुनै मापदण्डहरू अथवा केही कुराहरू चाहिँ सहकारीले बनाउन सक्छन्। र सहकारी यो हिसाबले हामी के भन्छौँ, सिद्धान्त त सहकारी स्वायत्त हुन्छन् भन्ने कुरा के गर्छौँ, किनभने आफ्नो बजेट आफै तयार गर्न सक्छन्, आफ्नो कानुन आफै बनाउन सक्छन्। त्यो हिसाबले सहकारी संस्थाहरू स्वायत्त हुन्छन् भन्ने चाहिँ हामीले बुझ्छौँ। स्वायत्तता यसको एउटा सिद्धान्त हो, स्वायत्त एउटा चाहिँ यसको सिद्धान्त, स्वायत्तता यसको सिद्धान्त हो भन्ने बुझ्न पर्यो। के कारणले हुन्छन् भन्ने कुरा हामीले गरेको। अब यहाँ चाहिँ क्वेसन के छ अर्को भने सहकारी संस्थाको सदस्यता प्राप्त गर्ने प्रक्रिया, सदस्यता कसरी प्राप्त गर्न सकिन्छ होइन भन्ने विषय कुराकानी हो। सदस्यताका लागि पहिला त योग्य हुन पर्यो, कुनै व्यक्ति योग्य नभइकन सदस्यता प्राप्त गर्न सक्दैन। अब सहकारी संस्थाले के परिकल्पना गरेको छ भने नागरिकताविहीन अथवा नागरिकता लिन उमेर नपुगेका व्यक्ति सहकारी संस्थाको सदस्य हुने भन्ने कुरा परिकल्पना गरेको छैन है। त्यो हिसाबले 16 वर्ष उमेर पुरा भएका नेपाली नागरिकहरू संस्थाका सदस्य हुन सक्छन्। तर संस्थाका सदस्यहरू हुनको लागि म काठमाडौँ महानगरपालिका बस्दैछु होइन, पहिला 16 वर्ष उमेर भएका व्यक्तिहरू चाहिँ संस्थाको सदस्य बन्न सक्छन् भन्ने कुरा चाहिँ सहकारी ऐनले भनेको छ। अन्त 18 वर्ष कतै कतै के के भन्दा हुन्छ, यसमा चाहिँ सहकारीले चाहिँ के भन्छ भन्दा सहकारी ऐनले 16 वर्ष उमेर पुरा भएका नेपाली नागरिकहरू संस्थाको सदस्य बन्न सक्छन् भनेको छ। तर सदस्य त्यो व्यक्तिहरू मात्रै बन्न सक्छन् जसले संस्थाको कार्यक्षेत्रभित्र बसोबास गरेका छन्। अब टोखा नगरपालिकाभित्र कार्यक्षेत्र छ, म काठमाडौँ बसेको छु, म काठमाडौँको बासिन्दा हुँ भने म टोखाको सहकारी संस्थाको सदस्य बन्न पाउँछु भने म निवेदन दिएर मैले सहकारी संस्थाको सदस्य बन्न मिल्दैन। भनेको सम्बन्धित कार्यक्षेत्रभित्र नै सहकारीका सबैका कार्यक्षेत्र हुन्छ नै, विनियममै कार्यक्षेत्र तोकेर दिइन्छ, उसको कार्यक्षेत्र तोकिएको दिएको हुन्छ, त्यो कार्यक्षेत्रभित्र बसोबास गरेको हुनुपर्छ, संस्थाको कार्यक्षेत्रभित्र बसोबास गरेको हुनुपर्छ, संस्थाको सेयर खरिद गरेको हुनुपर्छ। दोस्रो नम्बरमा सदस्य हुनको लागि संस्थाको सेयर खरिद गर्नुपर्छ भनेको संस्थाको सेयर एक सेयर एउटा सेयर भए पनि खरिद गर्नुपर्छ। अब 100 रुपियाँ बराबर एक सेयर हुन्छ, पहिलो कुरोमा सहकारीमा बुझ्नु पऱ्यो 100 रु 100 बराबरको एक सेयर हुन्छ होइन। अब त्यो एउटा सेयर भए पनि खरिद गरेको हुनुपर्छ। अब संस्थाको विनियम भनेको त संस्थाको के हो त भन्दाखेरि संविधान हो नि, त्यो संस्थाको संविधान म मान्छु भन्न पऱ्यो। संस्थाको विनियममा भएका कुराहरू मलाई मन्जुर छ भन्न पऱ्यो। अब म संस्थाको सदस्य बन्छु तर संस्थाका चाहिँ विनियममा भएका कुराहरू म मान्दिनँ भन्ने हिसाबले संस्थाको सदस्य बन्न सकिँदैन। संस्थाको सदस्य बन्नको लागि संस्थाका शर्तहरू चाहिँ विनियममा भएका शर्तहरू मान्न तयार हुनुपर्छ है। अब संस्थाले केही जिम्मेवार भूमिका दियो भने त्यसको निर्वाह गर्नुपर्छ, निर्वाह गर्न मन्जुर हुनुपर्छ। अब सदस्य अध्यक्ष अथवा केही बन्न पर्यो भने संस्थाको जिम्मेवारी चाहिँ निर्वाह गर्न मन्जुर भएको हुनुपर्छ र संस्थाले जुन कारोबार गरिरहेको छ नि त्यसकोसँग प्रतिस्पर्धा हुने गरी कारोबार गर्नु हुँदैन। यो भने के मानौँ न एकैछिनलाई संस्थाले के गरेको छ, तरकारी खेती चाहिँ को कारोबार गरिरहेको छ एकछिनलाई। अब अर्को व्यक्ति सदस्य बन्ने व्यक्ति पनि म तरकारी खेतीकै कारोबार गर्छु भनेर त्यही सहकारीसँग प्रतिस्पर्धा गर्यो भने त्यो सदस्य बन्न योग्य हुँदैन है। र सदस्य हुनको लागि विभिन्न निकायहरू जुन छन्, विद्यालयहरू, स्थानीय तहका विभिन्न चाहिँ सङ्घ संस्थाहरू, क्लबहरू, गुठीहरू, निजी फर्महरू यस्ता पनि सदस्य बन्न सक्छन् भनेको छ।
अब कुनै सहकारी संस्थाले अर्को कुनै संस्थाको सदस्यता लिने सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। कुनै एउटा संस्थाले सहकारी संस्थाको सदस्यता लिने प्रावधान चाहिँ छैन, प्रावधान चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। अब यद्यपि विभिन्न सङ्घहरूको जस्तै एउटा संस्थाले सहकारी महासङ्घ, सहकारी जिल्ला सहकारी सङ्घ लगायतको चाहिँ सदस्य बन्न सक्छ है। ओके, अब पहिलो नम्बरमा त सदस्यताको सम्बन्धी व्यवस्था भनेको उसको योग्यता हो, के के कुरामा योग्यताका कुराहरू भए हैन। दोस्रो नम्बरमा कसरी अब प्राप्त गर्ने त? अब सदस्य प्राप्त गर्नलाई निवेदन दिनुपर्छ होला हैन। निवेदन कुनै पनि संस्थामा म तिम्रो सदस्य बन्न चाहन्छु भनेर निवेदन दिनु पर्यो हैन। ओके, अब संस्थाका सदस्यलाई निश्चित फर्म्याटमा, उसको संस्थाले बनाएको निश्चित फर्म्याटमा बसेर निवेदन दिनु पर्यो, निश्चित फर्म्याटमा निवेदन दिने गर्ने काम गर्नु पर्यो। अब यसरी संस्थाको सहकारी संस्थामा म सदस्य बन्छु भनेर दिएको निवेदनको 15 दिनभित्र सदस्यता प्रदान गर्ने वा नगर्ने निर्णय गर्नुपर्छ। अब 15 दिनभित्र सदस्यता उसलाई दिने वा नदिने भन्ने निर्णय गर्नुपर्छ। अब निर्णय दिने भनेपछि त सकिहाल्यो, उसलाई सदस्यता दियो सकियो। यदि निर्णय गर्दा निर्णय नदिने भनेर निर्णय गरियो भने अनि यो योग्य पुगेन, माथिका कुरा योग्य छन्, यो योग्यताको कुरा छन् नि त, यो कार्यक्षेत्रभित्र छैन, यो चाहिँ यो विनियम मान्न तयार छैन अथवा यसको चाहिँ यी कुराहरू छैनन् भन्ने हिसाबले योग्यता छैनन् भन्ने भयो भने, के अरे उसँग योग्यताहरू छैनन् भन्ने भयो भने त्यो दिन्न भन्नु पऱ्यो भने त्यसलाई निर्णय गर्दाखेरि दिन्न नगर्ने निर्णय गरेमा तिमीलाई यो यो कारणले दिन्न भनेर चाहिँ कारण खोलेर उसलाई 7 दिनभित्र जानकारी गराउनुपर्छ। अब तिमी सहकारी सदस्य बन्न चाहेछौ तर तिमीसँग यो यो योग्यता छैन, तिमी यो संस्थाको कार्यक्षेत्रभित्र छैनौ, तिमी यो कुराहरूले योग्य छैनौ, त्यस कारणले तिमीलाई हामीले के गर्न सकेनौँ, तिमीलाई सदस्यता बनाउन सकेनौँ भनेर उसलाई चाहिँ 7 दिनभित्र निवेदकलाई जानकारी गराउनुपर्छ। अब उसले निर्णय के भयो भन्दाखेरि सदस्यता नपाउने, उसलाई चाहिँ के लागेको छ भने मैले सदस्यता पाउनुपर्छ, म सदस्यता प्राप्त गर्न योग्य छु, तर मलाई यो सहकारी सदस्यता दिएन भन्ने भयो भने ऊ के गर्छ, जानकारी पाएको 30 दिनभित्र हैन अब रजिस्ट्रार समक्ष गएर निवेदन दिन्छ, उजुरी गर्छ, संस्थाको लागि म योग्य थिएँ, यद्यपि मलाई संस्थाले सदस्यता दिएन, किन भनेको छ भने सहकारीको सिद्धान्त स्वैच्छिक सदस्यता पनि हो, व्यक्ति चाहँदा बस्न सक्छ, निस्किँदा के अरे छोड्न सक्छ, चाहेन भने निस्किन सक्छ, स्वैच्छिक सदस्यता त भनेकै छौँ हैन। त्यसपछि प्राप्त उजुरी छानबिन गर्दा निवेदकलाई सदस्यता प्राप्त प्रदान गर्नुपर्ने देखिएमा रजिस्ट्रारले त्यस्तो निवेदकलाई सदस्यता प्रदान गर्नका लागि सम्बन्धित संस्थालाई आदेश दिन सक्छ। प्राप्त उजुरी छानबिन गर्दा निवेदकलाई चाहिँ सदस्यता प्राप्त प्रदान गर्नुपर्ने ठिक थियो, सदस्यता त योग्य थियो, तर सहकारीले नदिने निर्णय गरेछ भन्ने भएछ भने अब रजिस्ट्रारले के गर्छ भने यस्तो अब नदिने खालको है ठिकै छ, योग्यता पुगेर आइन्छ दिएन भन्ने कुरा भए सकिहाल्यो। नत्र अब योग्यता रहेछ, योग्यता हुँदा हुँदै पनि उसले सदस्यता किन दिएन भन्ने रजिस्ट्रारलाई लाग्यो भने तिमीले यो व्यक्तिलाई चाहिँ सदस्यता देऊ भनेर रजिस्ट्रारले के गर्न सक्छ, सम्बन्धित सदस्य के संस्थालाई आदेश दिन सक्छ र आदेश दिइसकेपछि 7 दिनभित्र सम्बन्धित संस्थाले उक्त निवेदकलाई सदस्यता प्रदान गर्नुपर्छ भन्ने कुरा र त्यसको जानकारी समेत रजिस्ट्रारलाई गराउनुपर्छ। ल, सदस्यता प्राप्त गर्ने कुरा सामान्य विषय रहेछ, खासै जटिल कुराहरू लेख्नु पर्दैन। मैले यसलाई संक्षेपीकरण गरेँ साथीहरू होइन। यसलाई संक्षेपमा के भने कुनै पनि संस्थाको मेम्बर बन्नको लागि त निवेदन दिनुपर्छ। निवेदन चाहिँ ठिक छ भन्यो भने 15 दिनभित्र निर्णय गरेर उसलाई सदस्यता दिइन्छ। ठिक छैन भन्ने भएछ भने उसलाई फेरि तिम्रो यो यो कारणले ठिक भएन भनेर 7 दिनभित्र के गर्छ, निवेदकलाई जानकारी गराइन्छ र उसलाई चित्त बुझेन, सहकारीको सदस्यमा हुन पाउनु पर्थ्यो भन्ने भने उसले रजिस्ट्रार समक्ष स्थानीय तह भने प्रमुख प्रशासकीय अधिकृत नै रजिस्ट्रार हुन्छ, रजिस्ट्रार प्रदेश हो भने प्रदेशको सहकारी विभागमा रजिस्ट्रार हुन्छ र सङ्घमा भने अब सहकारी विभाग केन्द्रमा छँदैछ त्यसको रजिस्ट्रार भइहाल्छ। यसरी रजिस्ट्रार समक्ष उसले के गर्न सक्छ त, यस मलाई सदस्यता हुनुपर्ने थियो, मैले पाउनुपर्ने थियो, तर मलाई चाहिँ दिएनन् भन्यो भने 30 दिनभित्र उजुरी गर्छ। उजुरी गरेपछि अब रजिस्ट्रारले छानबिन गर्छ। छानबिन गरेर अब यसलाई तुरुन्त चाहिँ के गर त सदस्यता देऊ भनेर आदेश दियो भने त्यस्तो आदेश दिएको 7 दिनभित्र त्यसले उसलाई सदस्यता उक्त सहकारीले सदस्यता दिन पर्दछ। ओके, ल अब सदस्यता हुन नपाउने विषय पनि छन् नि त। अब योग्यताको विषयमा त होइन, एउटै व्यक्ति धेरै एउटै प्रकृतिको संस्थामा सदस्य छ भने सदस्यता नदिने नि पाइने, नदिने हो। भन्नुको अर्थ एउटै व्यक्ति एकै प्रकृति, जस्तै बचत तथा ऋण सहकारी संस्थाभित्र एमा नि छ बीमा नि बस्छु भने पनि पाउँदैन। त्यस्तो छ भने एक वर्षभित्र एउटाको मात्रै सदस्यता लिने भन्ने विषय छ, होइन। सदस्य हुन सक्ने भन्ने विषय राखिएको छ। कुनै पनि जिल्ला विषयका सहकारीमा सदस्य हुन पाउँछ, जिल्ला सहकारी सङ्घमा, प्रदेश विषयका सहकारी सङ्घमा, प्रदेश सहकारी सङ्घमा, राष्ट्रिय सहकारी सङ्घमा, कुनै पनि संस्थाहरू चाहिँ आफ्नो प्रकृति अनुसार के हुन पाउँछन् त, सदस्य हुन पाउँछन्। यसमा कुनै समस्या भएन। कस्तो कस्तो बेलामा चाहिँ सदस्यताको समाप्ति हुन्छ? सदस्यता बन्यो कुनै व्यक्ति, ल अब कुनै व्यक्ति सदस्य सहकारीको सदस्यता बन्यो पायो, उसको सदस्यता कतिखेर सकिन्छ त भन्ने विषय थोरै चर्चा गरौँ। अब उसले हामीले के भनेको छौँ, सहकारीको सिद्धान्त अनुसार स्वैच्छिक सदस्यता भनेको छौँ। स्वैच्छिक सदस्यता सहकारीको एउटा सिद्धान्त हो। ऊ जतिखेर उसलाई चाहिँ अनुकूल लाग्छ त्यतिखेर सदस्य बन्न सक्छ र उसलाई अनुकूल लागेन, ठिक लागेन अथवा उसलाई उसको चाहिँ अनुकूल भएन भने ऊ सदस्यता त्याग गर्न सक्छ। स्वैच्छिक सदस्यताको कुरा छन्। अर्को वार्षिक साधारण सभामा, वर्ष वर्षमा हुने साधारण सभामा 3 पटक चाहिँ बिना सूचना ऊ आएन, ऊ चाहिँ सदस्य हो तर सूचना बिना लगातार 3 पटकसम्म अनुपस्थित भएमा, 3 पटकसम्म अनुपस्थित भएमा, वार्षिक साधारण सभामा अनुपस्थित भएमा त्यसलाई चाहिँ हटाउन सकिन्छ। अब ऐन, सहकारी ऐन अन्तर्गत भनेको नियम अथवा विनियमको जुन बारम्बार छ नि त्यसले उल्लङ्घन गर्यो, जुन विनियममा भएका कुराहरू छन् त्यसले बारम्बार उल्लङ्घन गर्यो र नियम योग्यता नभए, नियमअनुसारका योग्यताहरू नभएमा, हामीले माथिका कुराहरू जुन भन्यो नियमहरू अनुसारका योग्यता नभएमा पनि उसलाई हटाउन सकिन्छ है। ऊ सदस्य थियो, भोलि कार्यक्षेत्रै परिवर्तन गरेर अन्त गयो, अब ऊ पटक पटक चाहिँ वार्षिक साधारण सभामा आउँदैन, सहकारीले भनेको कुरा विनियममा भनेको कुरा पटक पटक मान्दैन भने त्यस्तो सन्दर्भमा उसलाई सहकारी सदस्यबाट हटाउन सकिन्छ। तर उसले भुक्तान गर्नुपर्ने छ, ऋण लिएको छ भने ऋण नतिर्दासम्म ऊ चाहिँ उसको दायित्व सकिँदैन है। फेरि उसलाई हटाउने भन्दैमा फेरि ऋण तिर्नै बाँकी छ, ऋण तिर्नबाट हटाइदियो भने त सकियो। फेरि उसैलाई होइन, साधारण सभा बोलाउने निर्णय भइसकेपछि साधारण सभा सम्पन्न नभएसम्म कसैलाई पनि हटाउन पाइँदैन। साधारण सभा बोलाइयो, अब बिच आएर हटाउन पाइँदैन, साधारण सभा पछि हटाउने हो। सदस्यको सदस्यता समाप्ति सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुन्छ, यो कानुनले सबै तोकिए बमोजिम हुने भन्ने त्यो कुरा हो नि, होइन। अब सुविधा प्राप्त गर्न सक्छ कुनै सदस्यले सहकारी संस्थालाई तिर्नुपर्ने कुनै दायित्व छ, ऋण लिएको छ, दायित्व छ भने निर्धारित समयभित्र नतिरेमा वा यो ऐन नियम विनियम अन्तर्गत बमोजिम सचेत गराउँदा गराउँदै पनि सदस्यतालाई पालना गर्नुपर्ने प्रावधान 3 पटकसम्म उल्लङ्घन गरेमा त्यस्तो सदस्यले अन्य सदस्य सरहको सुविधा प्राप्त गर्न सक्ने छैन भनेको छ। पटक पटक 3 पटकसम्म पनि उल्लङ्घन गर्यो भने चाहिँ त्यसलाई चाहिँ सदस्यता अरू अरू बेलामा चाहिँ सुविधा प्राप्त गर्न सक्छ भन्ने कुरा सहकारी ऐनले लेखेको छ। ल अब एकदम महत्त्वपूर्ण कुरा आयो साधारण सभा, साधारण सभाको कुरा आयो, साधारण सभाको कुरा आयो। त्यसपछि समिति भनेको सञ्चालक समिति भनेको साधारण सभाको कुरा आयो होइन। त्यसपछि सञ्चालक समितिको कुरा आयो, लेखा सुपरिवेक्षण समिति भन्यो हेर्नुहोस् है। अब यो तिनवटा निकै महत्त्वपूर्ण चाहिँ कुरा भए। साधारण सभा सहकारीको सबैभन्दा ठुलो कुरा भनेको साधारण सभा हो। साधारण सभाले विनियम बनाउन सक्छ, विनियम संशोधन गर्न सक्छ। सहकारी संस्थाको सबैभन्दा ठुलो होइन भनेको सबै मेम्बरहरू सहभागी हुने भनेको साधारण सभामा। साधारण सभाले धेरै कुराहरू म्यान्डेट दिन सक्छ, धेरै कुराहरू गर्न सक्छ होइन। ओके, अब यसै सन्दर्भमा कुराकानी गरौँ साधारण सभाको सन्दर्भमा। साधारण सभा भनेको पहिलो चाहिँ साधारण सभा भनेको सहकारीको सर्वोच्च अङ्ग हो। जस्तै हाम्रो चाहिँ साधारण सभा भनेको राष्ट्रको रूपमा हेऱ्यो भने तपाईँले व्यवस्थापिका थाहा छ नि, संसद हो, संसद जस्तै यो सर्वोच्च अङ्ग हो। यसमा सबै सहकारीका संस्थाका सदस्यहरू सभाका सदस्य हुन्छन्। त्यो एक सेयर खरिद 100 रुपियाँको एउटा सेयर खरिद गरेको होस् वा अब सहकारीका धेरै सदस्यहरू अध्यक्ष सदस्य उपाध्यक्ष भएको होस्, जोसुकै होस्, त्यो साधारण सभाको सदस्य उत्तिकै उसको अधिकार हुन्छ, समान अधिकार हुन्छ।
एउटा सेयर खरिद गर्ने सदस्यदेखि लिएर अब अध्यक्ष, त्यो सहकारी संस्थाको अध्यक्षसम्मको सबैको अधिकार एक भोट हुन्छ, वान भोट हुन्छ, सबैको अधिकार समान हुन्छ। अब यसमा समानता हुन्छ भन्ने कुरा चाहिँ हाम्रो सिद्धान्त पनि त हो नि। सहकारीमा समानता हुन्छ भन्ने कुरा सिद्धान्त पनि बुझ्नु पर्यो होइन। सबै साधारण सभाका सदस्यहरू सबै समान हैसियतका हुन्छन् भन्ने कुरा तपाईँ हामी क्लियर हुनु। ल, सहकारी संस्थामा तीनवटा चाहिँ साधारण सभा छन् है साथी, तीन प्रकारका साधारण सभा हुन्छन्। फेरि तीन प्रकारका भन्नाले फेरि यो कसरी सुरुको साधारण सभा प्रारम्भिक साधारण सभा भनेको सहकारी संस्था दर्ता भयो भर्खरै, त्यो सहकारी संस्था दर्ता भइसकेपछि पहिलो तत्कालै के गर्नुपर्छ त साधारण सभा गर्नुपर्छ, जसलाई हामी प्रारम्भिक साधारण सभा भन्छौँ। दोस्रो भनेको प्रत्येक पुस मसान्तमा, प्रत्येक वर्षको पुस मसान्तसम्म वर्ष वर्षमा एकपटक के गर्नुपर्छ, साधारण सभा गर्नुपर्छ होइन। ओके, यसलाई वार्षिक साधारण सभा भनिन्छ। अर्को विशेष साधारण सभा भनेको विशेष परिस्थितिमा, जस्तै सहकारीमा के भयो, आर्थिक हिनामिना भयो, आर्थिक अनुशासन भएन, अथवा तत्काल चाहिँ सञ्चालक समिति फेर्न पर्ने भयो, अथवा केही त्यस्ता घटनाहरू घटे र विशेष परिस्थितिको सिर्जना भयो भने रजिस्ट्रारले निर्देशन दिन सक्छ अथवा सदस्यहरूले माग गर्न सक्छन् अथवा विभिन्न कारणबाट के गर्न सकिन्छ त सहकारीको चाहिँ विशेष साधारण सभा बोलाइन्छ। यो विशेष परिस्थितिमा मात्रै बोलाइन्छ। तत्कालै अर्को कुनै एउटा सहकारीसँग एकीकरण गर्नु पर्यो भने के गर्नु पर्यो, विशेष साधारण सभा बोलाउनु पर्यो। हाम्रो ए भन्ने सहकारी थियो, ए भन्ने सहकारीले बी भन्ने सहकारीसँग के गर्नु पर्यो, मर्जरमा जानु पर्यो। मर्जरमा जानु पर्यो भने के गर्नु पर्यो, तत्कालै जानुपर्ने अवस्था देखियो भने त्यस्तो अवस्थामा विशेष साधारण सभा बोलाउन सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। ल, अब प्रारम्भिक साधारण सभाको काम कर्तव्य अधिकार, खास गरी प्रारम्भिक साधारण सभा र अन्य साधारण सभाका अधिकारहरू अधिकांश कुराहरू एउटै हुन्। साधारण सभाले जहिले पनि के गर्छ, मैले यहाँभित्रका कन्टेन्टहरू पढिरहेको छैन अहिले, सुन्नुहोस्। साधारण सभाले साधारणतया वार्षिक नीति तथा कार्यक्रमहरू बनाउँछ, साधारण सभा पेस गरिन्छ, त्यसको स्वीकृत गर्छ, स्वीकृत गर्ने, विनियमहरू संशोधन गर्ने, विनियमहरू बनाउने, लेखा परीक्षक फलानुलाई लेखा परीक्षक नियुक्ति गरौँ है भनेर तोक्ने, निजको पारिश्रमिक कति दिने भनेर तोक्ने, अब होइन निजलाई कति पारिश्रमिक दिने त भनेको लेखा परीक्षकलाई कति पारिश्रमिक दिने। अब त्यसपछि विभिन्न आफ्ना आन्तरिक कार्यविधिहरू बनाउने विषय, आफ्ना आन्तरिक कार्यविधिहरू होइन बनाउने विषयका कुराहरू, यस्ता विषयहरू चाहिँ खास गरी साधारण सभाबाट गरिन्छ। व्यवस्थापकीय काम, यो व्यवस्था पिका नै हो भने जस्तै सम्झनुहोस्। अब यसको प्रारम्भिक र प्रारम्भिक सुरुको भएको भएर केही कुराहरू फरक हुन्छन् प्रारम्भिक साधारण सभा, किनभने प्रारम्भिक भनेको त मानौँ तपाईँलाई यो साधारण सभा सम्बन्धी कुरा सोध्यो भने तिनै किसिमका कुरा लेख्नुपर्छ। वार्षिक साधारण सभा भनेर सोध्यो भने फरक कुरा भयो, सहकारीको साधारण सभा भनेको तिन किसिमका हुन्छन्, तिन किसिमकै कुरा लेख्नु पऱ्यो तपाईँले। अब यसमा चाहिँ के जान्नु पऱ्यो, मानौँ आज कति गते एउटा होइन आज 2024 होइन 9/7 भनौँ न। अब यस्तो आजको दिनसम्म सहकारी, जस्तो सहकारी 3 महिना अगाडि खुलेको थियो, अब आज 3 महिना पछाडि पहिलो साधारण सभा हुँदैछ, जस्तो हामी प्रारम्भिक साधारण सभा भन्यौँ। अघिल्लो दिनसम्म चाहिँ उसले के के काम कारबाहीहरू गर्यो, कति खर्च गर्यो भन्ने कुरा यो प्रारम्भिक साधारण सभामा पेस गर्नुपर्छ। चालु आर्थिक वर्षको लागि उसले वार्षिक कार्यक्रम तथा बजेट स्वीकृत गर्नु पर्यो। अब यो वर्षको लागि कति कति खर्च गर्ने त भन्ने हिसाबले वार्षिक कार्यक्रम तथा बजेट स्वीकृत गर्नु पर्यो। प्रतिवेदन तथा वित्तीय विवरणहरू अनुमोदन गर्नु पर्यो। विभिन्न प्रतिवेदनहरू होइन, पहिलो साधारण सभाले त प्रतिवेदन विभिन्न होइन लेखा सुपरिवेक्षण समिति, विभिन्न समितिहरूले प्रतिवेदन बनाउँछन्, वित्तीय विवरणहरू बनाउँछन्, तयार गर्छन् नि, त्यसको चाहिँ अनुमोदन गर्ने। अब समिति र लेखा सुपरिवेक्षण समिति निर्वाचन गर्ने। अब पहिलो भेलाले के गर्नु पर्यो भने अब आफ्नो सञ्चालक समिति, समिति भन्दा सञ्चालक समितिलाई बुझाउँछ। सञ्चालक समिति भनेको के हो अहिले हामी पछि कुराकानी गरौँला, अहिले आउँछ त्यो। र लेखा सुपरिवेक्षण समितिको निर्वाचन गर्नु। अब आन्तरिक कार्यविधिहरू पारित गर्ने भनेको अब कसरी कसरी सहकारी सञ्चालन गर्ने त नि, कर्मचारी विनियमावली बनाउन सकिन्छ, यसमा थुप्रै कुराहरू बनाउन सकिन्छ कि आन्तरिक कार्यविधिहरूमा।
आन्तरिक रूपमा कसरी सहकारी संस्थालाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले आन्तरिक कार्यविधि चाहिँ तयार गरेर पारित गराउनु पर्यो। त्यसो लेखा परीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने। यो लेखा परीक्षकको नियुक्ति गर्ने। पहिला पहिला लेखा परीक्षकको नियुक्ति चाहिँ सहकारी डिभिजन कार्यालयले तोकिदिन्थ्यो, यी बिर छाना भनेर। अहिले चाहिँ त्यस्तो हुँदैन। आफ्नो संस्थाको लेखा परीक्षण गर्ने व्यक्ति ती सदस्यहरूले आफै छान्छन्। ल फलानु, ल अब त्यहाँ साधारण सभा के गरिन्छ भने यो तिन चारजना अथवा यो अलिक धेरैजना पनि हुन सक्छन्। फलानु फलानु चाहिँ लेखा परीक्षक छन्, कसलाई छानौँ भनेपछि साधारण सभाले के गर्छन् भने यो फलानुलाई छान्नुहोस् भनेर भन्यो भन्छ। फलानु लेखा परीक्षकलाई छान्नुहोस् भनेपछि उसलाई नियुक्ति दिइन्छ र निजको पारिश्रमिक निर्धारण गरिन्छ। त्यही उसलाई चाहिँ यति पैसा दिने भनेर चाहिँ साधारण सभाले पारित गर्नुपर्छ। अब विनियममा तोकिएका अन्य केही काम छन् भने, अब विनियम भनेको संस्थाको संविधान हो, त्यसले तोकेका अन्य केही काम छन् भने गर्ने। अब वार्षिक साधारण सभा, मुख्यतया साधारण सभा बस्ने भनेकै वार्षिक साधारण सभा। यो प्रारम्भिक भनेको त सहकारी खुल्ला एकपटक बस्ने हो, होइन। त्यसपछि विशेष भनेको त विशेष परिस्थितिमा मात्रै बस्छ, विशेषको कुरा त्यति धेरै छैन, विशेषले गर्ने काम पनि यिनै हो। वार्षिक साधारण सभाले गर्ने काम नै विशेष परिस्थितिमा गर्न सकिन्छ। ल अब वार्षिक साधारण सभाले के के काम गर्छ त भन्ने हिसाबले कुराकानी हो है। अब खास गरी त यो साधारण सभा भनेको के भन्दा हाम्रो प्रतिनिधि सभा भने जस्तै हो, होइन। प्रदेश सभा, नगर सभा, गाउँ सभा, सभा भने बित्तिकै बुझिहाल्नुहुन्छ। यो सभाले जहिले पनि बजेट तथा कार्यक्रमको पारित गर्छ, स्वीकृत गर्छ। ओके, पहिलो नम्बरमा वार्षिक कार्यक्रम तथा बजेटको स्वीकृत गर्छ यो चाहिँ। दोस्रो नम्बरमा वार्षिक लेखा परीक्षण प्रतिवेदन, वार्षिक रूपमा लेखा परीक्षण जुन प्रतिवेदन छ नि त्यसलाई पारित गर्ने काम पनि वार्षिक साधारण सभाले गर्छ। वार्षिक लेखा परीक्षण प्रतिवेदन चाहिँ जुन छ त्यसलाई पारित गर्ने, समिति वा लेखा सुपरिवेक्षण समितिको विघटन तथा निर्वाचन गर्ने। सञ्चालक समितिको टाइम सकियो अथवा टाइम नसकिँदै पनि सञ्चालक समितिले राम्रो काम गर्न सकेनन् भन्ने लाग्यो भने अब सभा त त्यस्तो शक्तिशाली हो नि त, सरकार बनाउन सक्छ होइन, सरकारलाई के गर्न सक्छ, गिराउन सक्छ अथवा सरकारको विघटन गर्न सक्छ। यसले पनि त्यस्तै अधिकार छ। यो समिति भनेको सरकारै हो। लेखा सुपरिवेक्षण समितिको यस्तो पनि यसको समितिको निर्वाचन पनि गर्न सक्छ, यसको निर्वाचन गर्न पनि सक्छ, यसको विघटन निर्वाचन यसको चाहिँ विघटन गर्न पनि सक्छ है। यसको निर्वाचन र विघटन दुवै गर्न सक्छ भन्ने कुरा हामीले जान्न पर्यो है। ओके, यो एकदम महत्त्वपूर्ण भयो। निर्वाचन पनि गर्न सक्छ, यसको विघटन पनि गर्न सक्दो रहेछ है। ओके, अब अर्को विषय चाहिँ हामी जाउँ। सञ्चालक वा लेखा सुपरिवेक्षण समितिको संयोजक वा सदस्यलाई पदबाट हटाउन सक्छ। कुनै एउटा व्यक्तिलाई चाहिँ यो असाध्यै राम्रो काम गरेन अथवा मानौँ न उसले चाहिँ विनियम बारम्बार उल्लङ्घन गर्यो भने त्यस्तो अवस्थामा के गर्न सक्छ भन्दा सञ्चालक वा लेखा सुपरिवेक्षण समितिको संयोजक वा सदस्यलाई पदबाट हटाउन सक्छ। त्यो साधारण सभाले मात्रै गर्न सक्छ, त्यस्तो अरूले गर्न सक्दैन है। साधारण सभाले मात्रै पदबाट हटाउन सक्ने देखिन्छ। अब त्यसपछि समिति र लेखा सुपरिवेक्षण समितिको वार्षिक प्रतिवेदन पारित गर्ने। सञ्चालक समितिको र लेखा सुपरिवेक्षणले आफ्नो प्रतिवेदन पेश गर्छन् सभामा। त्यो सभामा चाहिँ पेश गर्दाखेरि त्यो चाहिँ वार्षिक प्रतिवेदन पारित गर्ने, विनियम संशोधन र आन्तरिक कार्यविधि पारित गर्ने। अब आन्तरिक कार्यविधि चाहिँ बनाउने, विनियमहरू संशोधन गर्ने होइन। यो अघि नै भनिसक्यो, लेखा परीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने। लेखा परीक्षकको नियुक्ति र निजको पारिश्रमिक निर्धारण गर्ने विषय पनि यसैको भइहाल्यो। संस्था एकीकरण वा विघटन सम्बन्धी निर्णय गर्ने। संस्था एकीकरण गर्न अथवा विघटन गर्न साधारण सभाले मात्रै सक्छ होइन, त्यसको निर्णय गर्नको लागि। पारिश्रमिकहरू कर्मचारी अथवा अन्यको पारिश्रमिक तोक्ने काम पनि यसले गर्छ। अब त्यसै गरी ऋण तथा अनुदान, कतैबाट ऋण लिनु छ कतैबाट अनुदान लिनु छ भने ऋण लिन सक्ने अवस्था पनि हुनसक्छ। सहकारी ऋण पनि लिन सक्छ नि त, सहकारी सङ्घबाट ऋण लिनु पऱ्यो नि त होइन। आफ्नै सहकारी सङ्घ आफूले पनि पैसा जम्मा गरेको हुन्छ, त्यसबाट ऋण लिने कुरा पनि भइहाल्छ। अब अनुदान प्राप्त गर्ने कोही नेपाल सरकार अथवा प्रदेश स्थानीय सरकारले अनुदान दिन सक्छ नि त, अनुदान लग्न सहकारीलाई सहकारीको प्रवर्धनको लागि अनुदान दिन सक्छ। त्यस्तो अनुदान प्राप्त गर्ने ऋण लिने भन्ने छ भने त्यो साधारण सभाले निर्णय गर्नुपर्दछ। साधारण सभाबाट निर्णय भएपछि मात्रै ऋण तथा अनुदान प्राप्त गर्न सकिन्छ। सदस्यको दायित्व बिना कहिलेकाहीँ सदस्यको निधन भयो, परिवारको निधन भयो, तिर्न पैसा ऋण लिएको तिर्न सकेन, उसँग दायित्व थियो भन्ने लाग्यो होइन, त्यो भयो भने साधारण सभाले के भन्न सक्छ, उसले तिर्न सक्दैन भने उसको दायित्व मिना गरिदिन सक्छ होइन। सदस्यले समितिलाई आवश्यक निर्देशन दिन सक्छ। साधारण सभाले समितिले राम्रो काम गर्न नगरेमा अथवा समितिलाई केही काम गर्न लगाउनु पर्यो भने समिति भनेको यहाँ सञ्चालक समिति, उसले आवश्यक निर्देशन दिन सक्छ। अब घर जग्गा खरिद बिक्री गर्नुपर्ने निर्णय भयो भने साधारण सभाले गर्नुपर्छ। कार्यालय प्रयोजनको लागि कार्यालय सञ्चालनार्थ घर जग्गा खरिद गर्नुपर्ने हुनसक्छ नि त, त्यस्तो बेलामा कसले निर्णय गर्छ त? साधारण सभाले निर्णय गर्छ। विनियममा तोकिए बमोजिमका अन्य कार्यहरू गर्ने, विनियममा विभिन्न कुरा तोकिएका हुन्छन्, त्यो बमोजिमका अन्य कार्यहरू गर्ने भन्ने विषय भइहाल्यो। ल, अब साधारण सभाको बैठक होइन, खास गरी साधारण सभाको समितिले सहकारी संस्था दर्ता भएको मितिले 3 महिनाभित्र प्रारम्भिक साधारण सभा बोलाउँछ। अब आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्र भनेको पुसमा छ, हेर्नुहोस् है, प्रारम्भिक साधारण सभा 3 महिनाभित्र, 3 महिनाभित्रै बोलाउनु पर्यो संस्था दर्ता भएपछि 90 दिनको दिन। अनि अब सहकारी चाहिँ प्रत्येक वर्षको आर्थिक वर्ष सकिएको 6 महिना भनेको यो भाषा सिधा भन्दा हुन्छ पुस मसान्तसम्म, आर्थिक वर्ष साउनमा सके असारमा सकिन्छ नि होइन, कहिले सकिन्छ असार। अब हिजो चाहिँ धेरै साथीहरूले फेसबुकभरि राति 12, 1, 2, 3, 4 बजीसम्म काम गरेको फोटो हालिरहनु भएको छ होइन। अब क्लोजिङको टाइम भयो नि, आर्थिक वर्ष असारमा सकिन्छ। अब विशेष साधारण सभा चाहिँ विशेष परिस्थितिमा बोलाउनुपर्छ। कस्तो कस्तो बेलामा बोलाउन सकिन्छ भन्दा ओके, कानुन बमोजिम लेखा सुपरिवेक्षण समितिले सिफारिस गर्यो, होइन यो साधारण सभा त चाहियो, यहाँ त एकदमै धेरै चाहिँ के भयो भन्दा अनियमितता भयो, हिनामिना भयो, समस्याग्रस्त अवस्थामा सहकारी पुग्न सक्यो भनेर त्यहाँ एउटा समिति हुन्छ, लेखा सुपरिवेक्षण समिति। त्यो लेखा सुपरिवेक्षण समितिले सिफारिस गर्यो। कुनै सञ्चालकले विशेष साधारण सभा बोलाउन पेश गरेको प्रस्ताव समितिद्वारा पास गर्यो। एउटा कुनै सञ्चालकले के गर्यो भने होइन विशेष परिस्थिति बोलाउनु पर्नेछ भनेर आफ्नो सञ्चालक समितिमा लगेको थियो, सञ्चालक समितिले यस्तो विशेष परिस्थिति आएछ बोलाउँ भन्ने लाग्यो भने त्यस्तो बेला बोलाउन सक्छ। समितिले कुनै खास कामका लागि जस्तै अब होइन विशेष साधारण सभा बोलाउन निर्णय गर्न सक्छ। खास काम भन्नाले भने सहकारीको तत्काल जग्गा किन्नु छ, सहकारी तत्कालै एकीकरण गर्नुपर्नेछ भने त्यस्तो बेला त समितिले सहकारी एकीकरण विघटन गर्न सक्दैन नि, साधारण सभाको म्यान्डेटले मात्रै सक्छ नि। त्यस्तो बेलामा साधारण सभा विशेष साधारण सभा बोलाउन सकिन्छ। अब 15% सदस्यले के भने भने होइन विशेष साधारण सभा बोलाउनु पर्ने स्थिति छ, यो सहकारी अब सहकारीमा त विशेष परिस्थिति आयो भन्ने लागेछ सदस्यहरूलाई भने पनि उनीहरूले निवेदन दिए भने पनि बोलाउनुपर्छ। अब विभिन्न नियम बमोजिम चाहिँ रजिस्ट्रारले आदेश वा निर्देशन दियो भने यो चाहिँ नियमहरू अनुसार चाहिँ आदेश निर्देशन दियो भने त्यस्तो बेलामा पनि रजिस्ट्रारले दिएको आदेश निर्देशन अनुसार विशेष साधारण सभा बोलाउनुपर्छ। कस्तो हुन्छ त विशेष साधारण सभाको परिस्थिति, कसरी बोलाउन, कुनै संस्थाको निरीक्षण सुपरिवेक्षण गर्दा उजुरी होइन पर्यो अथवा छानबिन गर्दाखेरि रजिस्ट्रारले त्यस्तो सहकारी संस्थाको समितिलाई साधारण सभा बोलाउन कस्तो अवस्था निर्देशन दिन सक्छ भन्दा सहकारीको मूल्य मान्यता सिद्धान्त विपरीत काम गर्यो। अब सहकारीले गैर सदस्य कारोबार गर्नु हुँदैन भनेको छ, गैर सदस्य कारोबार गर्यो, त्यो मूल्य मान्यता सिद्धान्त विपरीत भयो नि त होइन। त्यस्तै गरी के भन्यो भन्दा नियम विनियम आन्तरिक कार्यविधि विपरीत कार्य गर्यो। सहकारीको विनियम एकातिर छ, यो गर्ने यो नगर्ने भनेर, तर अर्कोतिर चाहिँ उसले के गर्यो, काम गर्यो, अरू अरू काम गर्यो अथवा यो नियम कार्यविधिहरू मानेन भने होइन। राष्ट्र ब्याङ्कको निरीक्षण तथा सुपरिवेक्षणमा चाहिँ राष्ट्र ब्याङ्कले अब कुनै सहकारी ब्याङ्क अरूलाई त गर्दैन, राष्ट्र ब्याङ्कले सहकारी ब्याङ्कलाई चाहिँ अनुगमन गर्छ, निरीक्षण गर्छ, सुपरिवेक्षण गर्छ। त्यस्तो गर्ने बेलामा सहकारी ब्याङ्कमा गम्भीर कैफियत देखियो, गम्भीर खालको कैफियत देखियो भने रजिस्ट्रारले दिएको निर्देशनको बारम्बार उल्लङ्घन गर्यो, यसो गर उसो गर भनिराखेको छ रजिस्ट्रारले, तर त्यो निर्देशनको बारम्बार उल्लङ्घन गर्यो। अब रजिस्ट्रारले कुनै आदेश दिन पर्ने देखियो भने त्यस्तो बेलामा विशेष साधारण सभा बोलाइन्छ। यो विशेष साधारण सभा विशेष परिस्थितिमा मात्रै बोलाइन्छ भन्ने बुझ्नुभयो। अब बुझ्नु भएको छ नि साथीहरू होइन? ओके, कि बुझ्नु भएको छैन? साधारण सभा बोलाउन निर्देशन प्राप्त भएपछि अब बोलाउनुपर्छ भन्ने कुरा हो। न त्यसो अब त्यहाँ साधारण सभा बोलाउन चाहिँ होइन नबोलाएमा, समितिले नबोलाएमा रजिस्ट्रारले नै बोलाइदिन सक्छ।
त्यस्तो बेलामा चाहिँ गणपूरक सङ्ख्या भनेको कम्तीमा बहुमत हुनुपर्छ, बहुमत सदस्य उपस्थित हुनुपर्छ। पहिलोपटक चाहिँ बहुमत आएन भने 7 दिनभित्र दोस्रो पटक साधारण सभा बोलाइन्छ। त्यस्तो बेलामा 1/3 साधारण सदस्य उपस्थित भए पनि हुन्छ। ल, एउटा क्वेसनको एन्सर दिनुहोस् त मलाई। ल साथीहरू, एउटा क्वेसनको एन्सर दिनुहोस् त। साधारण सभाको गणपूरक सङ्ख्या कति हुँदो रहेछ? ल भन्नुहोस् त, साधारण सभाको गणपूरक सङ्ख्या कति हुँदो रहेछ? कतिको ध्यान दिएर सुन्नु भएको छ हाम्रा साथीहरूले, सुनौ न। जो जसले यहाँ एन्सर लेख्दैन त्यो सुत्या छ भन्ने लागिरहेको छ है मलाई। कुनै पनि सहकारीको साधारण सभाको गणपूरक सङ्ख्या कति हुन्छ? ल, अब तपाईँहरू सब निधार बस्नु भएको छ। मैले अघि भनिसकेँ, साधारण सभा 1/3 कसले हो? 1/3 भन्ने होइन नि। पहिलो साधारण सभामा 1/3 होइन। पहिलो साधारण सभा बोलाउँदा होइन, बहुमत सदस्य भनेको के? बहुमत सदस्य भनेको कम्तीमा 50%, 50% भन्दा बढी। बहुमतको अर्थ के बुझ्नुहुन्छ? 100 जनामा बहुमत भनेको कति हो? ल भन्नुहोस् त, 100 जनामा बहुमत भनेको कति हुन्छ? 50 जना। कम्तीमा बहुमत भनेको 51 जना हुन्छ, 51 जना हुन्छ होइन। हो, बहुमत सदस्य भनेको कम्तीमा 50% भन्दा बढी पहिलो साधारण सभामा मान्छेहरू जम्मा हुनुपर्छ। कुरो बुझ्नुभयो? अब त्यति गर्दा चाहिँ त्यसरी बोलाउँदा त्यसले के भन्यो भने त्यसरी साधारण सभा बोलाइयो हेर्नुहोस्, तर मान्छे आएन। मान्छे आएन भने दोस्रो पटक 7 दिनभित्र अर्को साधारण सभा बोलाउनुपर्छ। त्यो 48% सदस्य आए, 50% पुगेन, बहुमत पुगेन भने त्यस्तो बेला त्यो सभा स्थगित गर्नुपर्छ। त्यो सभा स्थगित गरेर फेरि 7 दिनभित्र अर्को साधारण सभा बोलाउनुपर्छ। त्यो साधारण सभामा चाहिँ 1/3 सदस्यहरू उपस्थित भए हुन्छ फेरि, किन दोस्रो पटक बोलाउँदाखेरि 1/3 गरे पनि हुन्छ। अब चाहिँ 100 जनामा 33 जना उपस्थित भए पनि अब के हुन्छ त, त्यो चाहिँ गणपूरक सङ्ख्या मानिन्छ भन्ने विषय जान्नु पर्यो। सञ्चालक समितितिर जाउँ। सञ्चालक समिति, अब अहिलेको साधारण सभा भनेको प्रतिनिधि सभा जस्तै हो, प्रतिनिधि सभा राष्ट्रिय सभा भन्छौँ नि, त्यस्तै हो। अब यो अर्को चाहिँ सञ्चालक समिति भनेको प्रधानमन्त्री भने जस्तै कार्यकारी बढी हो यो। यसमा यो साधारण सभाले नै चुनेर बनाउँछ। जसरी प्रतिनिधि सभाले प्रधानमन्त्री बनाउँछ त्यसरी नै संस्थाको साधारण सभाले के गर्छ त भन्दा एउटा सञ्चालक समिति निर्धारण बनाउँछ। सञ्चालक समिति कतिजना बनाउने भन्ने कुरा आफ्नो विनियममा हुन्छ। कतिजना भनेर सोध्नुहुन्छ साथीहरूले, सहकारी अनुसार फरक फरक हुनसक्छ। अब सहकारीको कस्तो छ, सहकारीका मेम्बर सङ्ख्या कति छन् भन्ने हिसाबले यसको होइन समिति बनाउन सकिन्छ। समितिमा कम्तीमा 1/3 महिला हुनुपर्छ। अब तर यस्तो खालको भनेको छ कि यसले सदस्य समितिमा 1/3 महिला हुनुपर्छ, के भन्नु? दोस्रोमा त 1/3 भन्नु, दोस्रोमा 1/3 हो। समितिमा 1/3 कम्तीमा हेर्नुहोस् है, समितिमा उपलब्ध भएसम्म यस्तो भाषा लेखेको छ, उपलब्ध भएसम्म 33%, उपलब्ध भएन भने के नभए नि हुँदो रहेछ। यसले अनिवार्य भन्दा पनि उपलब्ध भएसम्म भनेको छ, 1/3 महिला हुनुपर्छ भनेको छ। अब यो सञ्चालक समितिमा एउटै परिवारको दुईजना बस्न हुँदैन, सदस्य बस्न पाइन्छ नि फेरि। एउटै परिवारको दुईटा सहकारीमा के अरे सहकारीमा दुईजना मेम्बर बस्न पाइन्छ। जस्तै म पनि मेम्बर छु, मेरो फ्यामिलीको कुनै सदस्य पनि मेम्बर छ, मेम्बर बस्न पाइन्छ। मेरा बाउ आमा हजुरबा हजुरआमा नाति नातिना जो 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 योग्य छ त्यो सबै चाहिँ के हुन सक्छन्, सदस्य बस्न सक्छन्। यद्यपि एकैपटक चाहिँ घर परिवारको दुईजना चाहिँ सञ्चालक समितिमा बस्न मिल्दैन। र अर्को चाहिँ एकैपटक होइन लेखा सुपरिवेक्षण समितिमा बस्न मिल्दैन। ओके, कुनै सहकारी संस्थाको सञ्चालक सोही संस्थाको कर्मचारी भए, अब संस्थाको कर्मचारी नै सञ्चालक बस्यो भने के होला होइन? अब कार्यकारी बनाउनु त एउटा सकिन्छ, एकजना सञ्चालक समितिमा एकजनालाई कार्यकारी जति पनि काम गर भनेर उसलाई कर्मचारी जस्तो काम गराउनु त सकिन्छ, तर कर्मचारी नै संस्थाको सञ्चालक बस्न मिल्दैन होइन। एक मात्र सहकारीमा संस्थाको सञ्चालन हुनुपर्छ। अब एकैचोटि धेरैमा हुनु हुँदैन भन्ने कुरा हो।
अब एउटा सहकारी सञ्चालक अथवा कर्मचारी एउटैमा रहनुपर्छ भन्ने खालको छ, अरू केही छैन यसमा। समितिको निर्वाचन कसरी गरिन्छ त? ओके, अब समिति भनेको सञ्चालक समिति, सञ्चालक समिति अनि सम्झिनुहोस् है, सहकारीको सञ्चालक समितिको निर्वाचन कसरी गरिन्छ भन्ने विषय छ। अब यसको लागि कार्यविधि होइन, कार्य अवधि हो त्यो। सञ्चालक समितिको कार्य अवधि 4 वर्षको हुन्छ भनेर अहिले सहकारी ऐनले तोकिदिएको छ। पहिला कति वर्षको हुन्थ्यो भन्ने कुरा उसैको विनियममा जे लेखेको थियो त्यही हुन्थ्यो। सहकारीले आफ्नो विनियम अनुसार आफ्नो विनियममा यति यति वर्षमा चाहिँ पदावधि हुने, 3 वर्ष, 4 वर्ष, 5 वर्ष बनाउँथे। तर अहिले त्यो धेरै चाहिँ भेराइटी भयो अथवा धेरै चाहिँ खालको भनौँ न फरक फरक बने। त्यसपछि अहिले सहकारीले के भन्छ भने 4 वर्षको हुन्छ भनेर तोकिदिएको छ, 2 कार्यकालभन्दा नहुने भनेर तोकिदिएको छ। कर्मचारीको एका घरको सदस्य सञ्चालक समितिमा बस्न मिल्छ, त्यो त कर्मचारी छ, अब आफ्नो घरको परिवार कर्मचारी पनि छ भने त्यसलाई केही फरक परेन, तर दुवैजना सञ्चालकमा चाहिँ बस्न मिल्दैन। अब समितिले आफ्नो कार्य अवधि समाप्त हुनुभन्दा अगाडि नै आफ्नो निर्वाचन गराउनुपर्छ। समिति निर्वाचन गराएको नगराएको जानकारी प्राप्त भयो भने सही समयमा सहकारीले निर्वाचन गराउनु पर्थ्यो। त्यस्तो जानकारी प्राप्त भयो भने 3 महिनाभित्र समितिको निर्वाचन गराउन रजिस्ट्रारले आदेश दिन सक्छ, तुरुन्त गर है भनेर रजिस्ट्रारले दिएको आदेश बमोजिम चाहिँ त्यो समयभित्र निर्वाचन गराउनुपर्छ। समितिले निर्वाचन नगराएमा रजिस्ट्रारले त्यस्तो सहकारी संस्था सदस्य रहेको माथिल्लो सङ्घ भए सो सङ्घको प्रतिनिधि समेतलाई सहभागी गराई समितिको निर्वाचन सम्बन्धी सम्पूर्ण कार्य गर्न गराउन सक्छ। त्यति गर्दा पनि समितिले निर्वाचन गराएन, आदेश मानेन भने ऊ चाहिँ कुनको सदस्य रहेको छ, जिल्ला सहकारी सङ्घ, जिल्ला विषयका सहकारी सङ्घ अथवा कुनैको सदस्य भइरहेको हुन्छ नि, त्यसलाई लगाएर भए पनि उसले के गर्न सक्छ, निर्वाचन गराउन सक्छ। र निर्वाचनको सम्पूर्ण होइन सहयोग चाहिँ पदाधिकारीले गर्नुपर्छ, समितिका पदाधिकारीले। कार्यकर्ता गराउँदा लागेको सम्पूर्ण खर्च पनि सहकारीले बेहोर्नुपर्छ है। र आफ्नो कार्य समितिको अर्को निर्वाचन नभएसम्म समितिले विनियममा व्यवस्था भएसम्म काम गर्छ भन्ने विषय सकिहाल्यो। अब यो साधारणतया यस्तो आदेश दिने ऊ दिने भन्ने हुँदैन, त्यही पनि प्रावधान छ। साधारणतया चाहिँ होइन समितिको प्राविधिक सकिएपछि निर्वाचन गराउँछन्। निर्वाचन गराउने भन्दा पनि सर्वसम्मतबाट गराउने चलन धेरै छ है। ओके, अब यी सहकारी समितिमा रहेका छन् नि, सहकारी समितिमा समितिको जुन छ नि, यिनीहरूको काम कर्तव्य अधिकार के के काम गर्छन् त यिनीहरूले? ल, अब यो सहकारीको सञ्चालक समिति भनेको प्रधानमन्त्री मन्त्री जस्तै हो। यिनीहरूले कार्यकारी काम गर्छन्, आर्थिक प्रशासनिक कामहरू गर्छन्, यिनीहरूले नीति योजना बनाउँछन्, साधारण सभा पेस गर्छन् होइन, विभिन्न चाहिँ सेयर सदस्य बनाउँछन्, सदस्यता दिन्छन्, फिर्ता लिन्छन् होइन, लगायतका कुराहरू गर्छन् भन्ने कुरा बुझ्न पर्यो। पहिलो साधारणतया हामीले एकमुष्टमा भन्दाखेरि यिनीहरूले के गर्छन् भन्दाखेरि कार्यकारी भूमिकामा रहेर कार्यहरू गर्दछन्। ओके, कार्यकारी भूमिका रहेर कार्यहरू गर्दछन्। ल, अब त्यसो भने सहकारीको काम कर्तव्य, सहकारीका सञ्चालक समितिको काम कर्तव्य अधिकार के के हुन् त भन्ने विषयमा कुराकानी गरौँ। सहकारीका जुनसुकै सदस्य हुन् अथवा समिति होस् अथवा जेसुकै होस्, उनीहरूको पहिलो काम भनेको सहकारीको मूल्य मान्यता सिद्धान्त अवलम्बन गरेर सहकारी संस्था सञ्चालन गर्ने नै हो। सहकारी संस्थाको सञ्चालन गर्दाखेरि सहकारीका मूलभूत मान्यताहरू, मूल्यहरू र सिद्धान्तहरूलाई चाहिँ स्पष्ट रूपमा अवलम्बन गर्नुपर्छ। आर्थिक तथा प्रशासकीय कार्य गर्ने गराउने कुराहरू, प्रारम्भिक साधारण सभा, वार्षिक साधारण सभा, विशेष साधारण सभा बोलाउने काम गर्न पर्यो हैन। साधारण सभाका निर्णयहरू कार्यान्वयन गराउने विषय, साधारण सभाले गरेका जति पनि निर्णयहरू छन् त्यसको कार्यान्वयन गर्ने गराउने विषय हैन। साधारण सभाले गरेका निर्णयका त कामहरू त समितिले गर्नु पर्यो। सहकारी आफ्नो सहकारी संस्थाको नीति योजना, बजेट तथा कार्यक्रमहरू तय गर्न पर्यो भने त्यसको तर्जुमा गर्ने कहाँ पेस गर्ने? साधारण सभामा। नेपाल सरकारले के गर्छ? बजेट बनाउँछ, कहाँ पेस गर्छ? कहाँ पेस गर्छ त भन्दाखेरि प्रतिनिधि सभामा पेस गर्छ अथवा त्यो चाहिँ व्यवस्थापिकामा पेस गर्छ नि, त्यस्तै हो। यसले पनि के गर्छ त साधारण सभामा चाहिँ पेस गर्ने काम गर्छ। सहकारी संस्थाको सदस्यता प्रदान गर्ने तथा सदस्यताबाट हटाउन सक्ने, सेयर नामसारी फिर्ता होइन लगायतका कुराहरू, आन्तरिक कार्यविधि बनाउने विषयहरू, विनियम बनाउने संशोधन गर्ने विषयहरू। लेखा सुपरिवेक्षण समिति आउँछ त्यहाँ, लेखा सुपरिवेक्षण समिति यहाँ बाँकी छ। लेखा सुपरिवेक्षण समिति भनेको लेखा सुपरिवेक्षण समिति होइन। अहिले यहाँ लेखा सुपरिवेक्षण समितिको त्यहाँ मैले त्यहाँ माथि क्वेसन भए पनि त्यहाँ धेरै लामो भएर तल आएको छ, यहाँ छ अहिले आउँछ है। लेखा सुपरिवेक्षण समिति भनेको के हो मैले कुरै गरेको छैन अहिले, यो सञ्चालन गर्ने समिति मात्रै कुराकानी गरेका छौँ है, बुझ्नुभयो। कोपोमिसको बारेमा पनि म भन्छु, ए नआत्तिनु न। कोपोमिसको बारेमा त हामीले एउटा सहकारीको के पढ्नुपर्छ भन्दा सहकारीको विकासका लागि होइन प्रदेश सरकारको भूमिका, स्थानीय सरकारको भूमिका भन्ने छ। त्यसमा चाहिँ कोपोमिस भन्ने छ। कोपोमिस भनेको cooperative and poverty related management information system, एउटा व्यवस्थापन सूचना प्रणाली हो जस मार्फतबाट रिपोर्टिङ हुन्छ। रिपोर्टिङ मात्रै हुँदैन कि त्यसको निर्देशन पनि हुन्छ, नियमन पनि हुन्छ त्यो चाहिँ सिस्टमबाट। र सबै सहकारीलाई एक एकवटा चाहिँ आइडी पासवर्ड दिन्छ कोपोमिसको। त्यो अनुसार उनीहरूले के गर्छन्, आफ्ना गतिविधिहरू चाहिँ त्यहीँ अपलोड गर्छन्, त्यहीँ कारोबार गर्छन्, कति सदस्य छन्, कति रकम उठेको छ, कति ऋणमा गएको छ, कति पुँजी छ, कति बचत भएको छ, कतिजना सञ्चालक समिति छन्, कति कसरी बैठक बसेको छ, बैठकका निर्णयहरू के के हुन्, सबै कुरा त्यहाँ अपलोड हुन्छन्। र त्यो नियमन गर्ने संस्था जुन छ नि रजिस्ट्रारको कार्यालय, त्यो कार्यालयले निरन्तर रूपमा त्यसमार्फत त्यो संस्थालाई अनुगमन गर्छ। त्यसलाई हामी कोपोमिस भन्छौँ। यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो है। अब यो चाहिँ एउटा म्यानेजमेन्ट, अब यो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम धेरै छन्, एमआइएस, त्यो मध्ये एउटा एमआइएस म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो जसलाई कोअपरेटिभ एन्ड पोभर्टी रिलेटेड भनेको छ। यो सहकारी र गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली हो भन्ने कुरा जान्नु पर्यो। त्यो यदि प्रयोग गरियो भने कसले के कहाँ कसरी ऋण लिएको छ, के गरेको छ, कस्तो देखिन्छ। सहकारी संस्थामा भएका जुन कमी कमजोरीहरू बेलैमा निराकरण गर्न सकिने, एउटा नियमन गर्न सकिने, सबै कुरा चाहिँ पारदर्शी हुने कुराहरू देख्न सकिन्छ। सहकारी संस्थाको कार्यक्षेत्रभित्र संस्थाको कारोबार र व्यवसायको हित प्रवर्धनका लागि आवश्यक काम कारवाही गर्ने भन्ने कुरा। अब कस्तो अवस्थामा सञ्चालक पदमा रहँदैन त भन्ने विषय। पल्स सिस्टम पनि हुन्छ होइन भन्नुभएको छ। पल्स भन्नेको पनि एउटा सिस्टम हो। पल्स भनेको पनि एउटा मोनिटरिङ सिस्टम हो। विशेष गरी PARLS भन्नुभयो अस्मिर खड्कालीजीले। यो यसको फुल फर्म छ होइन। पल्स भनेको प्रोटेक्सन भन्ने छ पीबाट, इफेक्टिभ फाइनेन्सियल स्ट्रक्चर भन्ने छ ईबाट, एबाट एसेट क्वालिटीका कुरा छन्, आरबाट चाहिँ rate of returns and cost भन्ने छ, एलबाट चाहिँ लिक्विडिटी भन्ने छ, एसबाट चाहिँ साइन अफ ग्रोथ भन्ने छ। योलाई सोर्टगरीमा पल्स भनेको संस्थाको कस्तो अवस्था छ भनेर जाँच्ने एउटा औजार हो। कुन अवस्थामा छ त संस्था भनेर जाँच्नका लागि यसले इन्डिकेटर्सहरू बनाएको छ होइन। त्यो पल्सका विभिन्न इन्डिकेटर्सहरू है, ओके, इन्डिकेटर्सहरू छन्, ती इन्डिकेटर्सहरू चाहिँ मापन गर्ने हो। कति कण्ठ हुन्न त गुरु भन्नुभएको छ, कण्ठ हुँदैन क्या, यस्तै हो यो। कहाँ यत्रो चाहिँ होइन सयौँ पेजका चाहिँ कानुनहरू कण्ठ हुन्छ र कसैलाई पनि हुँदैन, ढुक्क हुनुहोस्, त्यो कसैलाई पनि कण्ठ हुँदैन। अब साधारण कुराहरू लेख्ने यहाँ, जस्तै अब अहिले हामीले सहकारी संस्थाको हुबहु कसले कसले समितिको काम कर्तव्य अधिकार लेख्छ, कसले सक्छ, सबै ऐनभित्रका कसले चाहिँ हुबहु लेख्छ। साधारणतया मैले के भने समिति भन्ने बित्तिकै के भन्नु पऱ्यो भने अब वार्षिक बजेटहरू बनाउँछ, योजना कार्यक्रम नीतिहरू बनाउँछ, साधारण सभाहरू आयोजना होइन बोलाउँछ, विभिन्न नीतिहरू कार्यान्वयन गर्छ, कार्यविधिहरू बनाउँछ, विनियम संशोधन गर्छ होइन, मूल्य मान्यता सिद्धान्तको परिपालना गर्छ, सहकारीका सदस्यता सम्बन्धी काम गर्छ, आर्थिक तथा प्रशासनिक काम गर्छ भनेर लेख्दै सिद्धिहाल्छ है। कहाँ यत्रो हुबहु हुबहु कण्ठ पार्नुहुन्छ, सकिँदैन। मैले भने पनि छैन हुबहु लेख्ने भनेर, यो तपाईँलाई बुझ्न, त्यही भएर कन्टेन्ट बुझ्नुहोस्, कन्टेन्ट बुझ्नुहोस् भनेको कारण त्यो हो। अब निजले दिएको राजीनामा हेर्नुहोस् है, सञ्चालक समिति कतिखेर चाहिँ पदमा रहँदैन त भन्ने विषय होला। निजले राजीनामा दियो भने सिद्धिहाल्यो त। निजले कोही पनि व्यक्तिमा सञ्चालक म प्रधानमन्त्रीले राजीनामा दियो भने त सकिन्छ, प्रधानमन्त्री राष्ट्रपतिले राजीनामा दिनु सकिँदैन भनेको त एउटा सञ्चालक समितिले राजीनामा दिए सकिन्छ। अब होइन राजीनामा चाहिँ दिएको छैन, हटाउने निर्णय गर्यो, के गर्यो भने साधारण सभाले यो सञ्चालक समितिले भ्रष्टाचार गर्यो, अनियमितता गर्यो, यस्तो यस्तो गर्यो, विभिन्न कारणहरू गर्यो होइन, त्यस कारण यसलाई हटाउनुपर्छ भनेर निर्णय गर्यो। अब विशिष्टीकृत सहकारी संस्था बाहेक ऊ चाहिँ के छ, एउटा ए भन्ने मेरो सहकारीमा, हाम्रो सहकारी, मेरो सहकारी भन्ने हुँदैन, हाम्रो सहकारीमा सदस्य के अरे सञ्चालक समितिको उपाध्यक्ष भएको मान्छे बीमा गएर फेरि सचिव बनिदियो भने त्यस्तालाई च्याप्प समातेर निकालिदिने हो। हाम्रो सहकारी यसले त्यस्तो भन्छ, तर नेपालमा त्यस्तो देखिँदैन। एउटै व्यक्ति चाहिँ 10वटा ठाउँमा चाहिँ पदाधिकारी बसेको छ। यदि कोपोमिस लागू भयो भने त्यो पुरै कोपोमिसले अटोमेटिक चाहिँ के गरिदिन्छ, देखाइदिन्छ, रेड सिग्नल देखाइदिन्छ, हटा भन्छ कोपोमिस। त्यही भएर कोपोमिस भनेको त्यस्तो राम्रो सहकारीको नियमन सुपरिवेशन गर्नका लागि, सुशासन कायम गर्नको लागि राम्रो चिज हो। अब अर्को संस्थाको कर्मचारी रह्यो, एउटामा चाहिँ सञ्चालक समितिमा बस्छ, अर्कोमा कर्मचारी बस्छ, त्यस्तो खालको भयो। सहकारी संस्थाको लेखा सुपरिवेशनमा पदमा रहेको व्यक्ति अर्को होइन संस्थामा पनि कार्यरत छ होइन भने अनि उसको मृत्यु भयो भने सकिहाल्छ। कस्तो बेला हटाउने त सञ्चालकलाई, कस्तो बेलामा हटाउने? हटाउन सक्ने भने यहाँ प्रावधान भनेको छ नि हो, यो कस्तो बेलामा हटाउन सक्छ त? त्यसै हटाउन सक्छ त? त्यसै हटाउनु मिल्छ कसैलाई? मिल्दैन नि। आर्थिक हिनामिना गरेको कुरा थाहा भयो, गोपनीयता भङ्ग गरेको कुरा थाहा भयो, आफ्नै जस्तै कारोबार प्रतिस्पर्धा गर्ने अर्को चाहिँ कारोबार गरेको छ भन्ने थाहा भयो, संस्थाको अहित हुने काम गर्यो र ऊ मानसिक रूपमा शारीरिक रूपमा असक्षम भयो, ऊ शारीरिक रूपमा र मानसिक रूपमा सञ्चालकमा बस्न सकिँदैन। संवैधानिक निकायको मान्छे त शारीरिक र मानसिक रूपमा असक्षम भयो भने हटाउने प्रचलन छ, सञ्चालक समिति त हटाउनै परिहाल्यो। चिकित्सकले के भन्यो भने यो मान्छेको मानसिक रूपमा काम गर्न छोड्यो, काम गर्न सक्दैन, असक्षम छ, शारीरिक रूपमा काम गर्न सक्दैन भनेर प्रमाणित गर्यो भने त्यस्तो मान्छेलाई हटाउनुपर्छ। ऐन विनियममा योग्यता रहेन भने अब एउटा कार्यक्षेत्र बस्दै थियो, मानौ न राम भन्ने व्यक्ति चाहिँ सञ्चालक समितिमा थियो होइन, अब उसको चाहिँ डिबी परेर अमेरिकाको, ऊ त कार्यक्षेत्रमा भएन नि, यो उसको योग्यता रहेन नि, अब त्यसलाई हटाउनु परेन, ऊ त कार्यक्षेत्रमै छैन, उसले छोड्न पऱ्यो। अब तर त्यतिको हटाउन पाइँदैन, एकपटक उसलाई हटाउन निर्णय गरेपछि उसलाई एकचोटि सफाइको मौका दिनुपर्छ। तिमीलाई किन नहटाउने त, तिमीलाई हटाउनु नपर्ने कारण के हो त भनेर सोध्नु पर्यो। उसले पेस गर्यो, म यो यो कारणले हटाउनु हुँदैन, मेरो यस्तो यस्तो कारणले हो भनेर चित्तबुद्ध एन्सर दियो भने उसलाई नहटाउन सकिन्छ, नत्र उसलाई हटाउन सकिन्छ। यदि निजी स्वार्थमा सँग छ भने पनि त्यसलाई हटाउन सकिन्छ। यसलाई म धेरै कुराकानी गरिनँ। अब समितिको नै विघटन गर्न सकिन्छ, हुन त संस्था नै विघटन गर्न सकिन्छ, समिति विघटन गर्न नसकिने त कुरै भएन। एउटा सदस्यलाई हटाउने मात्रै विषय भएन कि सिङ्गो समितिलाई पनि हटाउन सकिन्छ। समितिले नै बदनियतपूर्वक काम गर्यो, सहकारी संस्थाको कारोबार नै जोखिममा पर्यो, समितिले गरेको निर्णय यस्तो गर्यो कि उसले समितिले स्वार्थ पीडित भएर काम गर्यो होइन, बदनियत कार्य गर्यो र बदनियतपूर्वक कार्य गर्यो भने सहकारी संस्थालाई कारोबार जोखिममा परेको कारणले सहकारी संस्थाले तिर्नुपर्ने दायित्व तोकिएको समयभित्र तिरेन, भुक्तान गरेनन् है, गर्न सकेमा चाहिँ समयभित्र भुक्तान गर्न के भने नसकेमा भन्ने होला, यो चाहिँ होइन दायित्व भएन, अब दायित्व तिरेन, विपरीत कामहरू गरे, जिम्मेवारी पुरा गरेनन्, शर्तहरू मानेनन् भने त्यस्तो समिति विघटन गरिदिन सकिन्छ। हुबहु लेख्नु पर्दैन। समिति विघटन भयो भने 3 महिनाभित्र अर्को समितिको निर्वाचन गर्नुपर्छ भन्ने कुरा छ। ल, लेखा सुपरिवेक्षण समिति भन्दै हुनुहुन्थ्यो। लेखा सुपरिवेक्षण समिति भनेको फरक हो, लेखा सुपरिवेक्षण समिति भनेको फरक हो। यो खास गरी लेखाको र समग्र साधारण सभाले गरेको निर्णयको सुपरिवेक्षण गर्ने भनेको यो आन्तरिक नियन्त्रण प्रणालीसँग सम्बन्धित छ। केसँग सम्बन्धित छ? आन्तरिक नियन्त्रण प्रणालीसँग सम्बन्धित छ। यो भनेको सहकारी संस्थालाई आन्तरिक नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने हिसाबले है। अब एकजना संयोजक हुन्छ र दुईजना सदस्य हुन्छ, यसमा तिनजना सदस्य रहन्छ। तिनजना सदस्य हुन्छ, दुईजना मध्ये एकजना महिला हुनुपर्छ, एकजना संयोजक गरेर तिनजना हुन्छन्, तिनजनाको समिति हुन्छ। यो खतरनाक समिति हो, फेरि खतरनाक भनेर नडराउनु होला। यो खतरनाक समिति भनेको यसले चाहिँ अनुगमन सुपरिवेक्षण गरेर सहकारीलाई एकदम राम्रो सुशासनयुक्त ट्र्याकमा हिँड्न सक्ने, एउटा सहकारीको मूल्य मान्यता सिद्धान्त परिपालना गर्न सक्ने बनाउनको लागि गठन गरिएको समिति। यदि सञ्चालक समिति गलत छन् भने सञ्चालक समिति विरुद्धमा पनि यसले के गर्न सक्छ, विशेष साधारण सभा बोलाउन सक्ने हैसियत राख्छ। भनेको यो त कडा खालको समिति भयो नि त, होइन? ओके, अब एउटै परिवारको दुईटा, एउटामा सञ्चालक समितिमा एउटामा लेखा सुपरिवेक्षण समितिमा बस्न हुँदैन, यो अघि नै भनिसकेँ। के गर्छ त लेखा सुपरिवेक्षण समितिले के गर्छ भन्ने विषय एकैछिनमा हामी कुराकानी गर्छौँ। ल, अब हामी एकछिन चाहिँ तपाईँहरूलाई रेस्ट टाइम दिन्छौँ। एकछिन 2-3 मिनट साथीहरू, 2-3 मिनट चाहिँ पानी पिउने, यताउता गर्ने है। ओके, यसो फ्रेस हुने, अनि हामी फेरि 2-3 मिनटपछि पुनः जोडिन्छौँ है त। ओके साथीहरू, फेरि हामी कन्टिन्यू गर्छौँ है, कन्टिन्यू गर्छौँ। ओके, सहकारीको हामीले कुराकानी गरिरहेका थियौँ, यसमा चाहिँ फेरि कन्टिन्यू गरौँ। लेखा सुपरिवेक्षण समितिको कुराकानी गरिरहेको छौँ। सुन्नुभएको छ सबैले? लेखा सुपरिवेक्षण समितिमा कतिजना सदस्य रहँदा रहेछन्? ल भन्नुहोस् त मलाई, लेखा सुपरिवेक्षण समितिमा कतिजना सदस्य रहँदा रहेछन्? 3 जना रहँदा रहेछन्। ल ओके, अब लेखा सुपरिवेक्षण समितिमा 3 जना सदस्य रहँदा रहेछन् भन्ने कुरा जान्नुभयो। अब यसमा चाहिँ एकजना महिला सहित, एकजना महिला पनि तिनैजना महिला पनि हुन सक्छन्, कम्तीमा एकजना महिला। यिनीहरूको काम कर्तव्य अधिकार के हुन्छ भनेको प्रत्येक चौमासिकमा सहकारी संस्थाको आन्तरिक लेखा परीक्षण गर्ने, आन्तरिक लेखा परीक्षण गर्दा लेखा परीक्षणका आधारभूत सिद्धान्तको परिपालना गराउने, हेर्नु त होइन। त्यसै वित्तीय तथा आर्थिक कारोबारको निरीक्षण तथा मूल्याङ्कन गर्ने गराउने, वित्तीय तथा आर्थिक कारोबारको निरीक्षणहरू गर्ने, मूल्याङ्कन गर्ने, समितिका काम कारबाहीको नियमित सुपरिवेक्षण गर्ने, समितिलाई आवश्यक सुझावहरू दिने होइन, साधारण सभाको निर्देशन निर्णय तथा समितिको निर्णय कार्यान्वयन भए नभएको अनुमान गर्ने, लेखा सम्बन्धी प्रतिवेदन तयार गर्ने र समितिको काम कारबाहीको सुपरिवेक्षण गरेर वार्षिक प्रतिवेदन साधारण सभामा पेश गर्ने। हेर्नु त, साधारण सभालाई निर्देशन निर्णय तथा समितिका निर्णय कार्यान्वयन भएको नभएको हेर्नुपर्छ। यस्तो खतरनाक रहेछ। आवश्यक सुझाव समेत दिने, सुपरिवेक्षण गर्ने, समितिले सञ्चालक समितिले गरेको कामलाई सुपरिवेक्षण गर्ने र समितिलाई आवश्यक सुझाव समेत दिने, लेखा सम्बन्धी चाहिँ प्रतिवेदन तयार गरेर साधारण सभा पेश गर्ने। आफूले पटक पटक सुझाव दिएको छ सञ्चालक समितिलाई, तर त्यो सञ्चालक समितिले त्यो हित प्रतिकूल असर अथवा होइन हितमा प्रतिकूल असर पर्ने गरी संस्थाको नगद वा जिन्सीमा व्यापक हिनामुना गर्ने गरी अथवा अनियमितता हुने गरी के गरिरहेको छ, यो चाहिँ धेरै हिनामिनाहरू अनियमितता गरिरहेको छ। त्यस्तो बेला भयो भने विशेष साधारण सभा बोलाउन समिति समेत चाहिँ सिफारिस गर्न सक्छ।
आवश्यक परेमा आन्तरिक लेखा परीक्षक नियुक्ति गर्न पनि गर्न सक्छ। र यो आन्तरिक लेखा परीक्षक नियुक्ति गरेर 3 जना नियुक्ति गरेर यसलाई चेक जाँच गरौँ भन्न पनि सक्छ है। दैनिक प्रशासनिक कार्यमा सहभागी हुन पाउने छैन भनेको छ। सहकारी संस्थाको चाहिँ संयोजक अथवा यस्तोमा चाहिँ आर्थिक प्रशासनिक कार्यमा चाहिँ सहभागी हुन पाउने छैन भन्ने छ। यो भनेको साधारणतया एउटा सहकारीको आन्तरिक नियन्त्रणलाई चुस्त बनाउनको लागि लेखा परीक्षण गर्न, आन्तरिक लेखा परीक्षण गर्न होइन, त्यसपछि लेखा परीक्षणका मूलभूत सिद्धान्तहरूको परिपालना गराउनको लागि होइन, वित्तीय कारोबारलाई चेक जाँच गर्ने, निरीक्षण गर्ने, अनुगमन गर्ने र सुशासनयुक्त बनाउने, यस्तो भएन भने त्यसको लागि सुझाव दिने, अनुगमन गर्ने, भएन भने साधारण सभा बोलाऊ भनेर चाहिँ होइन बोलाउन लगाउने, साधारण सभा समक्ष प्रतिवेदन पेश गर्ने, यस्ता कार्यहरू चाहिँ लेखा सुपरिवेक्षण समितिले गर्छ भन्ने कुरा बुझ्न पर्यो है। अब बचत तथा ऋण परिचालन मैले यसलाई कुराकानी गरिनँ, यसलाई हेर्नुहोस् होइन। बचत तथा ऋण परिचालन तरलता सम्बन्धी कुरा पनि एकचोटि सरलाई हेर्नुहोस्, यो ब्याङ्किङ कारोबार जस्तो छ यो बचत तथा ऋण सहकारी संस्थाको है। ल अब ओके, यहाँ चाहिँ के रहेछ, ओके। अब यो चाहिँ तपाईँलाई सहकारी संस्थाको कोष, सहकारी संस्थाको कोषको बारेमा कुराकानी हो है। सहकारी संस्थाको कोषको बारेमा कुराकानी गर्दा जगेडा कोष, संरक्षित पुँजी फिर्ता कोष, सहकारी प्रवर्धन कोष, अन्य कोष सम्बन्ध संक्षिप्तमा प्रस्तुत गर्नुहोस् भने सहकारीमा विभिन्न कोषहरू हुन्छन्, सहकारीमा विभिन्न कोषहरू हुन्छन् होइन, ती कोषहरूलाई संक्षिप्तमा प्रस्तुत गर्नुहोस् भन्ने आयो। ल अब सहकारीमा के के कोषहरू हुन्छन् त भन्ने विषयमा कुराकानी गरौँ। सहकारीमा के के कोषहरू हुन्छन् भन्ने विषयमा कुराकानी गरौँ। पहिला सहकारीको एउटा कोष हुन्छ, सहकारी संस्थाको कोष। त्यो कोषमा के के पैसा जम्मा हुन्छ भन्दा सेयर बिक्रीबाट प्राप्त भएको रकम जम्मा हुन्छ। भनेको तपाईँ हामी सदस्य बनाउने सेयर किन्छौँ नि, त्यो त सहकारी सदस्यलाई, सहकारीका सदस्यलाई सेयर बेचेको हो नि त। बचत हुन्छ, बचतको रूपमा ऋण हुन्छ, ऋण लिन पनि सक्छ, ऋणमा पनि सहकारी संस्था कोषमा आउँछ। नेपाल सरकारबाट प्राप्त भएको रकम, नेपाल सरकारले के गर्यो भन्दाखेरि रकम दियो, अनुदान दियो, केही दियो भने त्योबाट प्राप्त रकम। अब यो विदेशी सरकार अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले अनुदान वा सहयोग गर्यो, यो अनुदान वा सहायता विदेशी सरकारले गर्छ भने यो चाहिँ अर्थ मन्त्रालयको स्वीकृति लिएर मात्रै गर्नुपर्छ है। यो रकम प्राप्त गर्दाखेरि अर्थ मन्त्रालयको सहमति बिना प्राप्त गर्न सकिँदैन। व्यावसायिक कार्यबाट आर्जित रकम, पुरै सहकारी त विभिन्न व्यावसायिक प्रायोजनको लागि काम गर्छ नि, त्यसबाट आर्जित रकम, सदस्यताको प्रवेश शुल्क लगायतका विषयबाट है, यदिबाट सहकारी संस्थालाई पैसा आउँदो रहेछ, सहकारी संस्थालाई पैसा आउँदो रहेछ। अब सहकारी संस्थामा विभिन्न कोषहरू हुन्छन्, विभिन्न कोषहरू हुन्छन्, ती कोषहरू हेरौँ। जगेडा कोष, जगेडा कोष भनेको नाफाको 25%, नाफाको 25%, कुल नाफाको है, फेरि सबै खर्च कटाएर बसेको नाफाको 25% यो कोषमा राख्नुपर्छ। अब कुनै संस्थाले पुँजीगत अनुदान दियो, अनुदान दियो भने पनि त्यो जगेडा कोषमै राख्नुपर्छ, जगेडा कोषमै राख्नुपर्छ। अब स्थिर सम्पत्ति जस्तो घर जग्गा थियो, घर जग्गा बेचिदियो सहकारीले, त्यो पैसा पनि जगेडा कोषमै राख्नुपर्छ। अब अन्य कुनैबाट तोकिए अनुसार। र यो रकम बाँड्न पाइँदैन, कहिल्यै पनि बाँड्न नपाइने अविभाज्य कोष हो। कोषको रकम अविभाज्य हुन्छ भन्ने जान्नु पर्यो चाहिँ जगेडा कोष हुँदो रहेछ। अर्को संरक्षित पुँजी फिर्ता कोष भनेको खास गरी सहकारीमा जसले मुख्य मुख्य कारोबार गर्छ नि त्यसलाई विशेष पैसा फिर्ता गर्ने। जस्तो मैले धेरै ऋण लिएँ, धेरै ब्याज तिरेँ भने मैले तिरेकोबाट मैले सहकारीलाई कन्ट्रिब्युसन गरेँ। अब यो त कस्तो भने सहकारी त्यो ब्याङ्कले त नाफा कमाएको बाँड्दैन, यो त नाफा कमाएको बाँड्छ नि, बाँड्ने बेलामा योगदानको आधारमा बाँड्ने भन्ने कुरा हो है। सहकारी संस्थामा एउटा पुँजी संरक्षित पुँजी फिर्ता कोष हुन्छ। पहिला चाहिँ जगेडा कोषमा पैसा छुट्याइन्छ, हेर्नुहोस् जगेडा कोषमा पैसा छुट्याइन्छ, त्यसपछि बाँकी रहेकोलाई 100% मानेर फेरि 25% यो कोषमा हालिन्छ र कारोबारको आधारमा चाहिँ सदस्यलाई दिइन्छ। यो भनेको कस्तो भने त्यो एउटा सदस्य केन्द्रित हो, जसले राम्रो कारोबार गर्छ, जसले धेरै बचत गर्छ, जसले ऋण लिन्छ, जसले तिर्छ, त्यसैले धेरै पैसा फिर्ता पाउँछ।
सहकारी प्रवर्धन कोष भनेको 0 पोइन्ट, अब यसरी जगेडा कोषलाई छुट्याएर बाँकी रहेको रकमबाट 0.5%, 0.5% चाहिँ एउटा प्रवर्धन कोष भन्ने हुन्छ, सहकारी प्रवर्धन कोष। यो सहकारी तथा गरिब निवारण मन्त्रालयले चलाउँछ हैन। त्यो गरिब निवारण मन्त्रालयमा यो कोष रहन्छ। यसको लागि सहकारीको समग्र प्रवर्धन गर्नको लागि यो कोषबाट चाहिँ विभिन्न महासङ्घहरू, सङ्घहरू अथवा जिल्ला सहकारी सङ्घहरू हैन सबैलाई चाहिँ रकम उपलब्ध गराइन्छ। यो खास गरी सहकारीको हित प्रवर्धन गर्नका लागि छुट्याइएको रकम हो। यसमा धेरै कुराहरू छन्। अब अन्य कोषहरू तयार गर्न सक्छ, जस्तै शिक्षा कोष हैन, के के कोष, लाभांश कोष, सेयर लाभांश वितरण कोष लगायतका कोषहरू संस्थाले तोक्न सक्छ। र सेयर लाभांश, सेयर पुँजीको 18% नबढ्ने गरी सेयर लाभांश कोष बनाउनुपर्छ। र कम्तीमा बाँकी रहेको जगेडा कोषबाट बाँकी रहेको पैसाको कम्तीमा 5% चाहिँ एउटा कोषमा हाल्नुपर्छ। जस्तै यहाँ शैक्षिक कोष भनेर हालिरहेको हुन्छ, भ्रमण जाने कोष होइन, भ्रमण जाने कोष भनेर भन्ने गरेको छु मैले। ल ओके, यस्ता विभिन्न कोषहरूको व्यवस्था गरिएको छ भन्ने कुरा जान्न। अब लेखा परीक्षणतिर जाउँ। सहकारी ऐन 2074 ले लेखा परीक्षण सम्बन्धी के व्यवस्था गरेको छ? सहकारी संस्थाले लेखा परीक्षण गर्नको लागि दुईवटा लेखा परीक्षण सम्बन्धी व्यवस्था छ हैन। लेखा परीक्षण गर्दाखेरि चाहिँ एउटा आन्तरिक लेखा परीक्षण गरिन्छ, एउटा दर्तावाला लेखा परीक्षणले के गर्छ, लेखा परीक्षण गर्छ। दुईटा लेखा परीक्षण गर्ने गरिन्छ। सहकारी ब्याङ्क त ठिकै छ, सहकारी ब्याङ्कको त्यति नसोध्ला, ब्याङ्किङ सेक्टर। लेखा परीक्षण गराउने यस्तो सहकारी एकीकरण भयो, विघटन भयो, कार्यक्षेत्र थपियो हैन, यस्ता कुराहरू भयो भने लेखा परीक्षण गर्नुपर्छ भनेको छ। अब विघटन र दर्ता खारेज गर्न सकिन्छ भनेको छ। यदि सदस्यको हित नहुने गरी लगातार चाहिँ विनियमभन्दा विपरीत भएर काम गर्यो भने, निष्क्रिय रह्यो, नियमावली विपरीत काम गर्यो, विनियमको विपरीत काम गर्यो, सहकारीका मूल्य मान्यता सिद्धान्त मानेन हैन, यस्ता कुराहरू भयो भने सहकारी चाहिँ दर्ता गर्न सकिन्छ। दर्ता गर्नुभन्दा अगाडि निश्चित प्रक्रिया पुरा गर्नुपर्छ, लिक्विडेसनमा जानुपर्छ भन्छ। लिक्विडेसनमा कति सम्पत्ति छ, के छ, सबैलाई चाहिँ सदस्यहरूलाई दामासाही हिसाबले बाँड्नुपर्ने खालको कुराहरू चाहिँ यसले गर्छ। र भुक्तान दिनुपर्छ, सहकारीसँग पैसा भएसम्म सदस्यको पैसा फिर्ता गर्नुपर्छ, उठाउनु पर्ने पैसा उठाउनुपर्छ। र अनि त्यो के अनुसार चाहिँ लिक्विडेसन भनेको खारेजी गर्नको लागि लिक्विडेटर भनेको एउटा सहकारी अधिकृत चाहिँ तोकिन्छ, त्यसलाई लिक्विडेटर भनिन्छ। ऊ खारेजीको प्रोसेस गर्छ त्यसले है। ओके, यो महत्त्वपूर्ण नभएको भएर मैले त्यसलाई चाहिँ के गरेँ, स्किप गरेँ। लगभग महत्त्वपूर्ण कुरा सकियो होला यहाँ चाहिँ। ओके, यो पनि खासै लेखा व्यवस्थापन समिति यो बनाउन सक्ने कुराहरू भए। लेखा व्यवस्था यो चाहिँ यसको म थोरै कुराकानी गरेँ। अन्तिम यो सहकारीको लगभग लगभग सहकारीका सबै महत्त्व, अब पछाडिका त्यति महत्त्वपूर्ण छैनन् होइन। यसबाट महत्त्वपूर्ण भनेको कस्तो कस्तो अवस्थामा सजाय दिन्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण छ है। अब यसको दुईवटा महत्त्वपूर्ण कुरा बाँकी रह्यो। एउटा व्यवस्थापन समिति गठन गर्न सक्छ समस्याग्रस्त सहकारीको लागि, एउटा कस्तो कस्तो अवस्थामा सहकारीको चाहिँ कसुर गरेको ठहरिन्छ भन्ने विषय, दुईवटा विषय चाहिँ बाँकी छन् यसमा। अरू चाहिँ अब सर हेर्नको लागि क्वेसन एन्सर बनाइदिएको छु मैले, एकचोटि हेर्न चाहिँ हेर्नु होला होइन। ओके, अब समस्याग्रस्त सहकारी भनेको कस्तोलाई समस्याग्रस्त भनिन्छ हेर्नुहोस् त। सदस्यले पैसा उठाउँछ होइन, सदस्यको पैसा हो नि त सबै। सहकारीमा त सदस्यभन्दा बाँकी कसैको पैसा हुँदैन। त्यही नै सदस्यको अहित हुने गरी काम गर्यो भने त होइन, त्यो त के भयो त, समस्याग्रस्त सहकारीको रूपमा रह्यो नि त। बारम्बार चाहिँ सहकारी सदस्यको हित विपरीत कार्य गरिरहेको छ होइन, रकम हिनामिना गरिरहेको छ, भुक्तानी गर्नुपर्ने भुक्तानी गरेको छैन, दायित्व उठाउन सकेका छैन होइन, यस्तो अवस्था छ। सदस्यहरूको बचत निर्धारित शर्त अनुसार फिर्ता गर्न सकेन होइन। एकदमै सहकारीका सदस्यहरूले के बचत फिर्ता मागिरहेका छन् तर बचत फिर्ता गर्न सकेन। अब सहकारी खारेज भएको अवस्थामा तिर्न नसकेमा यस्तो बुझ्न पर्यो, तिर्न नसकेमा दामासाही गर्ने हो। यो चाहिँ अहिलेसम्म त्यस्तो व्यवस्था गरिएको छैन। हेर्नुहोस्, कहाँबाट दिने भन्ने कुरा अहिले सरकारले 10 लाखसम्मको चाहिँ फिर्ता गर्ने भनेर चाहिँ भनेको छ। अहिलेको बजेटमा चाहिँ कतिसम्मको चाहिँ सरकारले त्यसको लागि सहयोग गर्ने भनेको छ।
नत्र त्यो दामासाहीमा जाने, जस्तो 1000 रुपियाँ हालेको छ भने त्यो सहकारीको सबै सम्पत्ति बेच्दा उता उता बेच्दा चाहिँ भागमा 100 रुपियाँ पर्न पनि सक्छ, दामासाहीमा लिने हिँड्ने हो। त्यो सहकारीको केही उपाय नै छैन, अहिलेसम्म कुनै कोष बनाएको छैन, केही गरेको छैन। त्यतिखेर दामासाहीमा जाने, उठाउनु पर्ने कति छ, दिनुपर्ने कति छ, त्यही अनुसारमा अनुपातमा दिने। अब त्यस्तो व्यवस्था गरेको छैन है सहकारी। त्यही भएर त अहिले सहकारीमा ठुलो समस्या देखिन्छ। सदस्यलाई बचत फिर्ता गर्न सकेन भने त्यो चाहिँ समस्याग्रस्त भइहाल्यो। अब ऐन नियम विपरीतको काम गरिरहेको छ है, त्यस्तो भने पनि गम्भीर रूपमा चाहिँ यो समस्याग्रस्त सहकारी हुनसक्छ। सङ्घ संस्था दामासाहीमा पर्न सक्ने अवस्थामा भए वा गम्भीर आर्थिक अवस्था कठिनाइ भएमा दामासाहीमा जान सक्ने भयो, जति पर्छ पर्छ भागमा भन्ने खालको होइन। पहिला पहिला कसैको यो गाउँमा कसरी होइन ऋण लियो होइन, ऋण लियो, ऋण लिइसकेपछि त्यो तिर्न सकेन भने उसँग जति जायजेदा छ त्यही आधारमा चाहिँ पैसा बाँड्ने भन्ने हुन्थ्यो नि त, दामासाही गर्ने। संस्था चाहिँ उद्देश्य विपरीत काम गरिरहेको छ र यस्तो खालको समस्या भयो कि भनेर चाहिँ 25 जना सदस्यले रजिस्ट्रार समक्ष निवेदन दियो भने त्यस्तो अवस्थामा सहकारीको समस्याग्रस्त सहकारीको लागि व्यवस्थापन समिति गठन गरिन्छ, जसमा अदालतको निमित्त के अरे पूर्व भनौँ न न्यायाधीश, उच्च अदालतको न्यायाधीश भइसक्यो वा सो सरह काम गरेको व्यक्तिलाई चाहिँ अध्यक्ष बनाइन्छ। निजामतीको सहसचिव नेपाल सरकारले एकजना मनोनित गर्छ। त्यसरी राष्ट्रिय सहकारी महासङ्घबाट एकजना प्रतिनिधि बनाइन्छ। सहकारी क्षेत्रको विज्ञ मध्येबाट एकजनालाई दुईजना मनोनित गरिन्छ होइन। ब्याङ्क तथा वित्तीय संस्थाको कम्तीमा 9 तहमा कार्यरतलाई होइन एकजना सदस्य बनाइन्छ, 3 वर्ष काम गरेको, र उपसचिवलाई सदस्य सचिव बनाएर एउटा समस्याग्रस्त सहकारीको व्यवस्थापन समिति गठन गरिन्छ। यो गरिएको पनि थियो, तर यसले खासै केही काम गरेको जस्तो लाग्दैन। व्यवस्थापन समितिले के काम गर्छ त भन्दा यही सहकारी होइन सहकारी संस्था जुन छ नि त्यो एकदम समस्याग्रस्त अवस्थामा छ भने त्यसको चाहिँ साधारण सभा बोलाउने होइन, लेखा सुपरिवेक्षण समितिले गर्ने सबै कामहरू काम गर्छ। कोही नजिकका नातेदार अथवा त्यसको समितिका सदस्य कर्मचारी छन् भने बोलाइन्छ, उपस्थित गराइन्छ, सोधपुछ गरिन्छ, बयान गराइन्छ, आवश्यक कागजातहरू पेस गर्न लगाइन्छ, विवरण र तथ्याङ्कहरू सङ्कलन गरिन्छ, अध्ययन गरिन्छ, कति सम्पत्ति छ त्यसको जिम्मा लिइन्छ, त्यसको अभिलेख राखिन्छ होइन। त्यसपछि असुल गर्नुपर्ने ऋण कति छ, बाँकी बक्यौता कति छ, तिर्नुपर्ने कति छ, सबै कुराहरू हिसाब किताब गरिन्छ। र अब त्यसपछि कति सम्पत्ति हुन्छ होइन, त्यो सम्पत्ति हेरिन्छ र त्यो सम्पत्तिबाट बचतकर्तालाई कति समय पैसा दिन सकिन्छ, फिर्ता गर्न सकिन्छ, त्यो फिर्ता गर्ने दायित्व लिनपर्ने पैसा बाँकी छ भने त्यो उठाउने होइन, यस्ता कार्यहरू गरिन्छ यो व्यवस्थापन समितिले। तर यस्तो केही गरिएको छैन, अरू केही गरिएको छैन होइन। कब्जा सम्पत्ति कब्जा गरेर समेत बचतकर्तालाई ऋण फिर्ता गर्ने भनेको छ होइन, तर अब यो हुन सकेको छैन। यो प्रावधान चाहिँ पहिल्यै थियो हेर्नु त, अहिले यो होइन, अहिले आएको त अहिले चाहिँ विभिन्न परिस्थितिमा यी कुरा धेरै कुरा आएका छन्, तर यी प्रावधानहरू होइन, व्यवस्थापन समिति गठन गर्ने, साधारण सभा लेखा सुपरिवेक्षण समितिले गरे जस्तै कामहरू गर्ने, अनि होइन त्यसका विवरणहरू खोजी गर्ने, कर्मचारी अथवा नजिकका नातेदार सदस्यहरूलाई सञ्चालक समितिलाई बोलाउने, सोधपुछ गर्ने, बयान गराउने, कागजात पेस गर भन्ने, अनि कति पैसा छ सहकारीको हिसाब किताब गर्ने, सम्पत्तिको जिम्मा लिने, उठाउनु पर्ने बाँकी कति छ त्यो उठाउने, तिर्नुपर्ने बाँकी कति छ त्यो तिर्ने होइन, यस्ता खालका कुराहरू गर्ने भनेको छ। यद्यपि अरू कुरा त बुझिहाल्नु, अगाडि पछाडि यो त छोडिदिनु न, यो सहकारीको अगाडि पछाडि लेख्ने नै हो कि त्यहाँ कसले सिरियल लेख्छ भने। अब कस्तो कस्तो कुरालाई कसुर मानिन्छ हो, यो अब अन्तिम हो यो मेरो है, यो सहकारी सम्बन्धी अन्तिम कुरा हो। किन सहकारीमा अरू कुरा लगभग सकियो भने यतिमा अब एक दुईवटा एउटा क्वेसन बाँकी छ होला, त्यो क्वेसन ओके, यो चाहिँ महत्त्वपूर्ण भयो। मैले अहिले भनेको थिएँ कस्तोलाई कसुर मानिन्छ त भनेको छ। दर्ता नगरिकन चलायो सहकारी, कुनै व्यक्ति फर्म वा कम्पनीले आफ्नो नाममा सहकारी चलायो, शब्द सहकारी शब्दको अङ्ग्रेजी रूपान्तर गरेर सहकारी चलायो भनौँ एकछिन। एकछिनलाई मैले मानौँ न, मैले एउटा चाहिँ यसो केही खोल्दै थिएँ, केही वस्तु केही फर्म खोल्दै थिएँ, त्यसको पछाडिपट्टि सहकारी संस्था लेखिदिने, त्यस्तो भयो भने कारवाही हुन्छ। हेर्नुहोस्, मैले पुस्तक पसल दर्ता गर्दै थिएँ होइन, शुभलक्ष्मी पुस्तक पसल, शुभलक्ष्मी पुस्तक सहकारी संस्था सहकारी होइन लिमिटेड त्यस्तो राखिदियो भने सहकारी भन्ने शब्द झुन्डायो भने अथवा सहकारी संस्था दर्ता नगरी चलायो भने त्यसलाई त कारवाही हुने कुरा भइहाल्यो, त्यो त स्वाभाविक कुरा भयो। सदस्यको बचत ऐन नियम बमोजिम चाहिँ बाहेक अन्यत्र सहकारीको बचत, सदस्यको बचत अन्यत्र खर्च गर्न पाइन्छ। सदस्यको बचत चाहिँ हिनामिना गर्यो भने होइन, कुनै अब ऐन नियमले भने बमोजिम त ऋण लगानी गर्ने उ गर्ने त गर्न पऱ्यो, तर अन्यत्र लगाउन मिलेन। तोकिएको भन्दा बढी ऋण प्रदान गर्दा हेर्नुहोस् है, तोकिएको भन्दा बढी सुरक्षा नराखी ऋण प्रदान गर्यो। अब 2 लाखसम्म चाहिँ धितो बिना दिने, 2 लाखभन्दा माथि धितो राखेर दिने, कोल्याटरल राखेर दिने भनेर चाहिँ व्यवस्था गरिएको थियो मानव एकैछिनलाई, तर त्यो नराखी दियो। समितिको सदस्य व्यवस्थापक कर्मचारीले सहकारी संस्थाको सम्पत्ति, बचत वा सेयर रकम हिनामिना गर्यो, बचत खाइदियो, सेयर रकम हिनामिना गरिदियो। ऋण असुल हुन नसक्ने गरी समितिको कुनै सदस्य निजको नातेदार वा अन्य व्यक्ति वा कर्मचारी ऋण दिई रकम हिनामिना गरेमा, अब ऋण तिर्न सक्दैन भन्ने थाहा छ, आफ्नो यसो नातेदारलाई ल यति ऋण लैजा भनेर दिने, 1 लाख ऋण तिर्न सक्ने हैसियत नभएकोलाई 50 लाख दिइदियो भने के हुन्छ, त्यसले त तिर्दैन नि, त्यसले तिर्ने कुरा त हुँदै हुँदैन। त्यस्तो अवस्थामा के गर्ने त भन्दा त्यस्तो अवस्थामा कारवाही गर्ने, त्यस्तो त गर्न मिलेन नि, हैसियत अनुसार त ऋण दिनु पर्यो होइन। समितिको कुनै सदस्यले एक्लै वा अन्य सदस्यको मिलेमतोमा सहकारी संस्थाको सेयर वा बचत रकम आफू खुसी परिचालन गर्यो, संस्थालाई हानि पुर्यायो, धितो कच्चा राख्यो भने कस्तो खालको हेर्नुहोस् है, धितो यस्तो राख्छन् कि 50 लाखको घर छ, यसलाई चाहिँ 1 करोड बराबरको घर राखेर मूल्याङ्कन गरेर चाहिँ ऋण दिने चलन छ। हेर्नुहोस्, त्यत्तिकै कृत्रिम व्यवसाय नभएको पनि पसल खडा गरिदिने, नभएको पनि कारोबार देखाइदिने, त्यसो गरेर ऋण दिन्छन्, अस्वाभाविक रूपमा ऋण दिन्छन् होइन। झुटा विवरण परियोजना चाहिँ झुटा विवरण, अब ऋण लिनलाई बाहिर ऋण लिनलाई हाम्रो यस्तो चाहिँ छ भनेर झुटा विवरण दिएर ऋण बढी लियो भने पनि, ऋण दियो भने मात्रै होइन, ऋण धेरै लियो भने पनि, अब ऋणपूर्वक फुकुवा नभई होइन, ऋण फुकुवा गर्नुपर्नेमा त्यत्तिकै फुकुवा भएको छैन, फेरि ऋण दियो, उसले तिरेको छैन, फेरि पनि ऋण दिने, यस्ता थुप्रै कुराहरू छन्। यस्ता कुराहरू होइन, जुन प्रायोजनको लागि ऋण सुविधा लिएको थियो सोही प्रायोजनको लागि अब कुखुरा पालन गर्छु भनेर ऋण ल्याएको थियो, छोराको बिहालाई खर्च गर्यो, त्यो धेरै देखिन्छ नि होइन। अब जुन शेषताहरू राख्नुपर्ने हो त्यो राखेन, झुटा विवरणहरू राख्यो, हानि नोक्सानी गरायो होइन, जालसाजी गर्यो, अथवा त्यो शेषताहरू फ्याल्यो, लुकायो होइन, नष्ट गरिदियो, हटाइदियो होइन, यस्ता चलअचल सम्पत्ति मूल्याङ्कन फरक पारिदियो भने पनि त्यसलाई के हुन्छ त, कारबाही हुन्छ। अब यसो म तिमीलाई ऋण दिन्छु, मलाई यसो पैसा देऊ न भन्ने खालको यस्ता पनि धेरै देखिन्छ नि। तिमीलाई म अलिक सस्तो दरमा ऋण मिलाइदिन्छु, तिम्रो चाहिँ यसो धितोले पुग्दो रहेछ र तिम्रो धितोले 50 लाख जाँदो रहेछ, म 1 करोड दिन्छु, मलाई यसो 1-2 लाख चाहिँ तिमीले हेर्नुपर्छ भन्ने खालको होइन। मोल हिजा गर्ने, दान दातव्य लिने, चन्दा लिने, गलत लिखत तयार गर्ने, अनुवाद गर्ने, त्यस्तो काम पनि गर्यो भने, त्यो बदनियतपूर्वक काम गर्यो भने त्यसलाई पनि सजाय हुन्छ। ओके, अर्को कुरा के भन्दाखेरि अडिटको कुरा। अडिट चाहिँ आफ्नो नजिकको मान्छे, चिनेको मान्छे, यसो आफ्नो फेभरको मान्छे राख्ने भन्ने हुन्छ कि अडिटर। त्यो राखिसकेपछि के हुन्छ, झुटो प्रतिवेदन तयार गर्न सकियो। प्रतिवेदन तयार गर्ने बेला लेखा परीक्षण प्रतिवेदन तयार गर्दाखेरि झुटा विवरणहरू तयार गरियो भने पनि त्यसलाई सजाय हुन्छ। सजाय गर्दा त्यो पैसा अनुसार हुन्छ। हेर्नुहोस् है, 10 लाखसम्म त्यस्तो हिनामिना हुने गरी गर्यो भने 1 वर्षको सजाय हुन्छ। त्यो बिगो बराबरको रकम त भइहाल्यो है, बिगो बराबरको रकम चाहिँ उसलाई गर्नु नै पर्छ। अब 10 लाखभन्दा माथि 50 लाखसम्म गऱ्यो भने उसलाई 2 देखि 3 वर्ष, 1 करोडसम्म गऱ्यो भने 4 देखि 5 वर्ष, 10 करोडसम्म छ भने त्यसलाई 4 वर्षदेखि 6 वर्षसम्म कैद, 10 करोड रुपियाँभन्दा बढी 1 अर्बसम्म छ भने 6 वर्षदेखि 8 वर्षसम्म, र 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म जरिवाना। 1 अर्ब रुपियाँ कसैले चाहिँ बिगो बराबरको भयो भने त्यसलाई फिर्ता हेर्नु त अर्बौँ खाइरहेछ नि, त्यस्तो व्यक्तिलाई 8 वर्षदेखि 10 वर्षसम्म थुन्ने कानुन रहेछ। ल हेर्नुहोस् कस्तो खतरनाक कानुन रहेछ, र यो कानुनको परिपालनमा भएको छैन।
ओके, मैले ल यो सहकारी ऐनको बारेमा सकेँ। अब तपाईँहरूको जिज्ञासा लिन्छु एकछिन। जिज्ञासा मलाई फेरि यो क्वेसन एन्सर यो चाहिँ लेखेर पठाउनु भएको क्वेसन एन्सर जिज्ञासा जस्तै लाग्दैन, ठ्याक्क सोध्नुहोस्। अब सोध्नुहोस्, म तपाईँको जिज्ञासा सहकारी सम्बन्धी जिज्ञासाको बारेमा कुराकानी गर्छु। ल हिमाल ढकाल, ल केशव गौतम भन्नुहोस् त।
यो सहकारीको निगरानी चाहिँ अहिले जुन राष्ट्र ब्याङ्कले नि गर्ने भने कतिसम्मको गर्ने हो त निगरानी फेरि?
अब
जस्तो राष्ट्र ब्याङ्कले निगरानी गर्न दिने भनेर दिएछ नि, कानुन बनाएर के नियमावली विनियमावली बनाएर एकचोटि दिएको थियो नि।
अब यसलाई यस्तो छ, सहकारीको निगरानी चाहिँ राष्ट्र ब्याङ्कले गर्ने भन्ने विषय अहिलेसम्म हाम्रो ऐन कानुनले स्पष्ट रूपमा भनेको छैन। सहकारी ब्याङ्कको मात्रै राष्ट्र ब्याङ्कले नियमन गर्छ। सहकारी ब्याङ्क बाहेक अरू सबै सङ्घ प्रदेश स्थानीय तहका सम्बन्धित रजिस्ट्रारका कार्यालयले नियमन गर्ने हो आजसम्मको सहकारी ऐन। तर अब सहकारले के भनेको छ भने सहकारीलाई चाहिँ अब ठुला खालका सहकारी भनेको छ, कुनै मापदण्ड बनाइसकेका छैन। ठुला खालका सहकारीलाई राष्ट्र ब्याङ्कको मातहतमा राखेर सञ्चालन गर्ने भनेको छ। त्यो कुनै एउटा अब यसलाई त त्यसको लागि यो ऐन परिवर्तन गर्नुपर्छ, संशोधन गर्नुपर्छ। सहकारी ऐन 2074 संशोधन गर्लान्। त्यो संशोधन नगर्दासम्म हामीले भन्न सकिएन। संशोधन गर्दा निश्चित रकम राख्ला राष्ट्र ब्याङ्क भनेपछि अब कुनै 1 अर्ब, 2 अर्ब, 3 अर्ब अथवा कति यति समथिङ भनेर कुनै अङ्क राख्लान् होइन। त्यो अङ्कका आधारमा चाहिँ राष्ट्र ब्याङ्कले नियमन अनुगमन गर्ने भन्ने खालको होला। तर आजको दिनसम्म हाम्रो ऐनले चाहिँ त्यो कुरा बोलेको छैन। तर यो चाहिँ बजारमा धेरै पहिलादेखि पनि आएको थियो हल्ला। अहिले झन् सहकारी समस्याग्रस्त अवस्थामा छन्। समस्याग्रस्त अवस्था सहकारी पुग्दाखेरि अब यसलाई चाहिँ एक हिसाबले नियमन गर्नको लागि राष्ट्र ब्याङ्कलाई जिम्मा दिने भन्ने कुरा चाहिँ उठेको छ। ओके।
अनि यो सजाय दिन्छ नि सहकारीमा, यो जस्तो 10 लाख 20 लाख, अनि यसको पुनरावेदन कहाँ हुन्छ? विशेष अदालत हुन्छ कि अदालतमै हुन्छ?
अदालतमा। यो अन्तिम यसको फैसला भनेको अदालतबाट नै हुन्छ। हुन त विशेष अदालतको अन्तिम फैसला पनि, विशेष अदालतले गर्ने अन्तिम फैसला पनि अदालतमै गएर टुङ्गिने हो होइन। यो चाहिँ अदालतमा हुन्छ यसको।
सर, यो सजाय र अनि जरिवाना एउटै हो कि फरक हो सर?
सजाय र जरिवाना, सजाय कुन कुन अवस्था हुन्छन् भन्ने भयो। सजाय र जरिवाना भनेको जरिवाना बिगो बराबरको रकम भनेको छ होइन। बिगो बराबर कति 10 लाखको हिनामिना गरेर 10 लाख भनेको हो त बिगो बराबरको रकम फिर्ता गर्नुपर्ने र त्यसपछि कैद समेत हुने भनेको छ। त्यो रकम फिर्ता गरेर हुँदैन, बिगो बराबरको रकम बसल पछि कति कति लाख भयो, कति कति करोड भयो भने कति कति वर्षसम्म सजाय दिन सक्ने भन्ने व्यवस्था गरेको छ।
त्यो त हो कि यो जरिवाना र सजाय फरक हो कि एउटै भन्न खोजेको?
जरिवाना पनि सजाय हो नि त, सजायको एउटा प्रकारमा जरिवाना पनि त सजाय हो। जेल मात्रै सजाय होइन कि जेल कारागार मात्रै होइन कि के पनि हो भन्दा रकम पनि जरिवाना पनि सजाय हो। अरू साथीहरू केही छ?
सर।
हजुर।
सर, यो के अरे जिल्लाभित्रको सहकारीहरू सहकारी सङ्घहरूलाई नियमन गर्नका लागि पहिला चाहिँ डिभिजन सहकारी कार्यालय भन्ने जिल्ला जिल्लामा हुन्थ्यो होइन। अहिले चाहिँ त्यो जिल्लागत निगरानीको लागि चाहिँ सरकारी निकाय के छ सर?
अब यस्तो छ, स्थानीय तहको चाहिँ स्थानीय तहले नै गरिहाल्छ। जिल्लाको सन्दर्भमा चाहिँ प्रदेश सहकारी विभागले चाहिँ अनुगमन गर्छ। यो जिल्ला सहकारी सङ्घहरूको चाहिँ अनुगमन अथवा त्यसको नियमन गर्ने संस्था चाहिँ अहिले प्रदेश हो, किनभने एउटाभन्दा बढी पालिकामा हुने बित्तिकै प्रदेश अन्तर्गत पर्छ त्यो। जिल्ला भनेपछि त एउटाभन्दा धेरै पालिका हुन्छन्, त्यो हिसाबले गर्दा जिल्ला सहकारी सङ्घ चाहिँ प्रदेशले नियमन गर्छ। अहिले सहकारी डिभिजन कार्यालय छैन। पहिला प्रत्येक जिल्लामा सहकारी डिभिजन कार्यालय हुन्थे, अहिले सहकारी डिभिजन कार्यालय छैन। सहकारी डिभिजन कार्यालयलाई के गरियो भन्दाखेरि स्थानीय तह र प्रदेशमा हस्तान्तरण गरियो। प्रदेशको कार्यक्षेत्र हुने सहकारी प्रदेशमा पठाइयो र जिल्ला के अरे स्थानीय तहमा कार्यक्षेत्र हुनेलाई स्थानीय तहमा पठाइयो। मायाजी।
हजुर सर।
ल भन्नुहोस् त, के भन्नु भन्नुभयो?
होइन सर, मैले त्यही क्वेसन गरेको हो।
ए, तपाईँले गर्नुभएको क्वेसन हो नि यो?
हजुर हजुर।
बुझ्नुभयो नि?
बुझेँ सर, बुझेँ। हस् सर।
ल ओके, अब यो विषयमा हामीले कुराकानी गऱ्यौँ। यदि सहकारीका विषयमा लगभग लगभग जान्नुभयो भने तपाईँलाई सहकारीका समस्या के छन् भन्ने विषय सोध्यो भने पनि लेख्न सक्नुहुन्छ। अहिले सहकारीका समस्या के छन् भन्ने विषय भयो भने सहकारीका यिनै ऐन नियम कानुनका परिपालनाका विषय त समस्या छन् नि होइन। तपाईँलाई अब जस्तै सहकारीको समस्या भने नि होइन, एक सहकारी एक सदस्य छ छैन, सदस्यले सदस्य केन्द्रित व्यवसाय गरेका छन् छैन, सदस्य केन्द्रित व्यवसाय गरेका छ र छैन। जस्तै सहकारीका समस्या भन्यो भने हजुर
सर, त्यो सहकारीको कार्यक्षेत्र भन्दा र सर सहकारीको त्यो उद्देश्य भन्दा एउटै हो सर? एउटै लेख्दा हुन्छ कि हुँदैन मिलाएर?
होइन, उद्देश्य भनेको त फरक हो। उद्देश्य भनेको त सहकारीको मूलभूत उद्देश्य भनेको सहकारीका मूल्य मान्यता सिद्धान्त बमोजिम अधिकतम हिसाबले सदस्यको चाहिँ हित केन्द्रित गर्ने उद्देश्य हुन्छ। यसमा चाहिँ सहकारीको चाहिँ के अरे महिला सहभागिता बढाउने, जीवनस्तर उकास्ने, गरिबी न्यूनीकरण गर्ने, स्वरोजगार प्रवर्धन गर्ने, होइन, सानो सानो मात्रामा बचत परिचालन गर्ने, बचत गर्ने बानीको विकास गर्ने, होइन, सानो मात्रामा चाहिँ राष्ट्रमा चाहिँ अर्थतन्त्रमा योगदान दिने, रोजगारी समस्या बेरोजगारी समस्या कम गर्ने, आर्थिक उपार्जन बढाउने, उत्पादकत्व बढाउने, उद्यमशीलता प्रवर्धन गर्ने, यस्ता उद्देश्य हुन्छन्। यस्ता थुप्रै उद्देश्यहरू हुन्छन्।
हजुर।
कार्यक्षेत्र भनेको त कहाँ कहाँ काम गर्छ भन्ने मात्रै हो।
सर।
हजुर हिमालजी, तपाईँको आवाज चाहिँ अलि तपाईँले यहाँ सहकारीको चुनौती के हो भनेर राख्नु भएको छ। चुनौती
होइन सर, अवसर र चुनौती सोधेको सर, चुनौती लेखेको छु।
अवसर र चुनौती, सहकारीका अवसर चाहिँ धेरै छन् होइन। सहकारीबाट चाहिँ सहकार्यताको प्रवर्धन गर्ने, स्थानीय स्रोत साधनको परिचालन गर्ने, उद्यमशीलता प्रवर्धन गर्ने, होइन, त्यसपछि लैङ्गिक समानता, लैङ्गिक विभेदको अन्त्य गर्ने, होइन, मूल प्रवाहीकरणका विषयहरू, गरिबी न्यूनीकरणमा सहयोग गर्ने थुप्रै अवसरहरू छन्। कति गरिबी निवारण अहिले सहकारीले थुप्रो गरिब निवारणलाई चाहिँ सहयोग गरेको छ, थुप्रै बेरोजगारी समस्या हल गरेको छ, स्वरोजगारी उत्पादन गरेको छ।
जस्तै अर्थतन्त्रमा वृद्धि गर्ने पनि परेको परेन सर अवसरमा।
परे परे अर्थ उपार्जनका कुराहरू पनि पर्छन्, अर्थ उपार्जन गर्न सहयोग गरेको छ। आर्थिक रूपमा चाहिँ हेऱ्यो भने 3-4% भए पनि इकोनोमिक होइन जिडिपीमा भनौँ न होइन आर्थिक अवस्थामा राष्ट्रलाई योगदान पनि गरेको छ, बचत परिचालनलाई सहयोग पनि गरेको छ, साहु महाजनको महँगो ऋण यो चाहिँ के मिटर ब्याजीलाई को अन्त्य गर्नलाई पनि सहकारी ठुलो सहयोग गरेको छ। यस्ता थुप्रै अवसरहरू छन्। चुनौती त के छन् भन्दा त्यही हो, सदस्य केन्द्रित बनाउने, सहकारीका मूल्य मान्यता सिद्धान्तको परिपालना गराउने, सहकारीको उद्देश्य अनुसार विनियममा भएका विषयवस्तु अनुसार सहकारी सञ्चालन गर्ने, सञ्चालक समितिको नैतिकता, जवाबदेहिता, पारदर्शिता प्रवर्धन गर्ने, होइन, त्यसपछि सदस्य केन्द्रित व्यवसाय उद्यमशीलताको प्रवर्धन गर्ने, गरिबी निवारण गर्ने भन्दा पनि चुनौती हुन्छ, गरिबी निवारणमा सहयोग गर्ने, होइन, स्वरोजगारी बनाउने अथवा स्वरोजगार बनाएर बेरोजगारी समस्या हल गर्ने, यस्ता चाहिँ चुनौतीहरू छन्, थुप्रै चुनौतीहरू छन् भन्ने विषय बुझ्नु पर्यो।
सर, यो नियमन भनेको खास के हो नि सर, ठ्याक्कै मिनिङ नियमन?
नियमन भनेको अब के भने अनुगमन, नियमन भनेको निगरानी भनौँ न, निगरानी गर्ने, गलत गरेमा त्यसलाई कारवाही गर्ने, ठिक गरेमा ठिक ट्र्याकमा ल्याउनेलाई नियमन भन्छौँ। नियमसङ्गत भनेको नियमन भनेको नियमसङ्गत चल्ने बनाउने, बुझ्नुभयो? नियमसम्मत चल्ने बनाउने, ऐन कानुन अनुसार चल्ने बनाउने।
सर यस्तो यो कानुन चाहिँ अब राम्रो कानुन हुँदा हुँदै पनि यो लागू भएको छैन सर, यो के कारण होला सर यो नियमन नहुनु कारण अनुगमन?
नियमन हुन नसक्नुका कारण चाहिँ के हुन सक्छन् भन्ने विषय चाहिँ अब पहिलो त ऐन नियमको नियमनमा चाहिँ नियमनकर्ताहरूको भूमिका एउटा चाहिँ भयो। र खास गरी यो सहकारीको ऐन नियम पालना गराउने भनेको कुनै डन्डा लगाएर होइन, खास गरी यो सदस्य केन्द्रित व्यवसाय हो। र यसको चाहिँ मैले मेन समस्या के भने सहकारी शिक्षाको कमी देख्छु। सहकारी शिक्षाको कमी छ। मान्छेले के सोच्न पऱ्यो नि, मेरो सहकारी भनेको मैले मेरो पैसा हो, यो सहकारीको मैले निगरानी गर्नुपर्छ, सहकारीको आन्तरिक नियन्त्रण गर्नुपर्छ। आन्तरिक नियन्त्रण विधि कमजोर छ। जब आन्तरिक रूपमा नियन्त्रण हुन्छ, जनताले त्यहाँ मेम्बरले जब नियन्त्रण गर्छन् तब सहकारी राम्रो हुन्छ। एउटा कुरा, पहिलो कुरा त्यही समस्या देखिन्छ। दोस्रो कुरा नियमनकारी संस्था चाहिँ एकदम कमजोर छ। थुप्रै सहकारी संस्था खुले तर त्यसको चाहिँ नियमन गर्ने संस्था एकदम थोरै भए। स्थानीय तहसम्म सहकारी बुझेका मान्छेहरू नै भएनन्, सहकारीको नियमन गर्ने चासो पनि भएन, स्थानीय तहले चाहिँ त्यो चासो पनि दिएन। संस्थागत भनौँ न, एकजना साथीले भन्थ्यो हुनुहुन्थ्यो, रसुवाको साथीले, म यो सहकारीमा काम गर्दाखेरि हाम्रो सहकारी त राम्रो कहाँ हुन्छ सर, भेटनरी डक्टर चाहिँ हाम्रो सहकारीको हेर्ने शाखा प्रमुख हुनुहुन्छ शाखाको, उहाँ भेटनरी डक्टर चाहिँ अब सुई रोप्न जाने कि सर अब सहकारी हेर्न जाने, उहाँ कहाँ सहकारी बुझ्नुहुन्छ उहाँले भन्नुहुन्थ्यो। त्यस्तै स्थानीय तहको हालत त्यस्तै छ। नियमनकारी संस्था कमजोर पनि छन्। ऐन कानुनको परिपालना कारवाहीका यी विषयवस्तु जुन छन् त्यसको हुबहु एक दुईजनालाई कारवाही गरेको भए हुन्थ्यो। र अब अर्को समस्या के भन्छ भने यो सहकारीहरूको एउटा चाहिँ नियमन गर्नको लागि सङ्घहरू बनाएको छ। जिल्ला सहकारी सङ्घले के गर्न सकेन भन्दा जिल्लाभित्रका सहकारीहरूमा समन्वय सहकार्य गर्ने, तिनीहरूमा समस्याग्रस्त भयो कि अन्य केही कुरा भयो कि त्यसको बारेमा निगरानी गर्ने, हेर्ने, समयमा सुधार गर्ने विषयहरू भएनन्। यी विषयहरू चाहिँ छन्। अब सहकारीहरू राजनीतिक हिसाबले ग्रस्त पनि भए, कुन पार्टीको अध्यक्ष हो भन्ने खालको छ, सहकारीको अध्यक्ष पनि कुन पार्टीको हो भन्ने भएपछि त कुरो बुझिहाल्नुहुन्छ। यस्तो खालको थुप्रै समस्याहरू छन्। ल अब मैले यी कुरालाई छोडेर अब नेक्स्टतिर गएँ। हामी सार्वजनिक खरिद ऐन 2063 जान्छौँ।
अब हामीले प्रदेश त्यो सहकारी त पढ्नु पर्दैन नि सर? सहकारी
पढ्न त पर्दैन नभन्नु न मुनाजी, अब त कहाँ पढ्छ तर तपाईँलाई म त्यो नोट पढाइदिन्छु नि।
सर बरु यो सँगसँगै बरु प्रदेश सहकारी ऐनतिर गएको भए अझ सहज हुन्थ्यो कि अथवा?
होइन, एउटै सबै कुरा एउटै छन्, प्रदेश सहकारी ऐन र सहकारी ऐन एकचोटि हेर्नुहोस्, नबुझेको कुरा म तपाईँलाई बुझाइदिन्छु है।
त्यही भएर एउटै। हुन्छ।
हस्।
अधिकांश कुराहरू एउटै छन्, एउटै कुरालाई किन दोहोऱ्याउनु, फेरि त्यही साधारण सभा भनेको छ, त्यही विशेष साधारण सभा भनेको छ, त्यही होइन वार्षिक साधारण सभा भनेको छ, तिनै कुराहरू छन्।
हो, त्यही भएर सर त्यहाँ।
ल अब म चाहिँ सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद को विषयमा सार्वजनिक कार्यालयले सार्वजनिक हित प्रवर्धनका लागि वस्तु सेवा तथा अन्य खरिद गर्ने कार्य, वस्तु सेवा तथा अन्य खरिद गर्ने कार्यलाई सार्वजनिक खरिद भन्ने कुरा छ होइन। सार्वजनिक खरिदको एउटै मात्रै मुख्य मान्यता, उद्देश्य, सिद्धान्त जे भने पनि best value for money, best value for money नै हो। भनेको सरकारले चाहिँ खर्च गर्दा त्यसको मनीको भ्यालु हुने गरी चाहिँ खर्च गर्नुपर्छ भन्ने मान्यता सार्वजनिक खरिदको सिद्धान्त हो, मान्यता हो। जे भने पनि पब्लिक पर्स हो नि त सार्वजनिक खरिद भनेको, जनताले उठाएको कर, जनताले दिएको उठेको करबाट कुनै कुरा खरिद गर्दैछौ भने त्यसलाई पारदर्शी र मितव्ययी बनाउनुपर्छ भन्ने कुरा त हामी बिर्सिनु भएन है। ओके, ल यो चाहिँ हामीले के बुझ्न पऱ्यो भने सार्वजनिक खरिद भन्ने बित्तिकै सार्वजनिक हित प्रवर्धनका लागि हामीले सार्वजनिक कार्यालयहरूले वस्तुको पनि गर्न सक्छ, सेवाको खरिद पनि गर्न सक्छ। जस्तै अब तपाईँहरू चाहिँ अब यसपालि पाँचौँ हुँदै हुनुहुन्छ होइन, बागमती प्रदेशको, तपाईँलाई सरकारले खरिद गरे हो नि त, सेवा, तपाईँको सेवा खरिद गरे हो नि त है। तपाईँको सेवा खरिद गर्दा तपाईँको चाहिँ के हुनु पऱ्यो, तपाईँको सेवा चाहिँ बेस्ट भ्यालु फर मनी हुनु पऱ्यो, तपाईँको सेवाले जनहित गर्ने हुनु पऱ्यो, राष्ट्रहित गर्ने हुनु पऱ्यो, सार्वजनिक सम्पत्तिको चाहिँ होइन हिनामिना नहुने गरी पारदर्शी मितव्ययी हुनु पऱ्यो, तपाईँले गरेका कामहरू पारदर्शी हुनु पऱ्यो। तपाईँले किन कर्मचारीको यत्रो धेरै निगरानी हुन्छन्, जनताले भनिरहेका छन् भन्दा तपाईँलाई चाहिँ सरकारले खरिद गरे होस्, खरिद गरेको चिज चाहिँ नराम्रो पर्यो, खरिद गरेको चिज कुहिएको पर्यो, खरिद गरेको चिज फुटेको टुटेको पर्यो भने के हुन्छ? हो त्यस्तै हो, बेस्ट भ्यालु फर मनी कायम हुनुपर्छ भन्ने विषय सार्वजनिक खरिदको पहिलो विषय मैले तपाईँलाई यहाँ जोड गरेँ। यो हाम्रो चाहिँ विषय परिवेशमा जोड गरेको विषय हो। पछि हामी सार्वजनिक खरिदका समस्या के छन्, के के गर्नु पर्थ्यो भन्ने विषय पछि कुराकानी गर्छौँ। अहिले मैले सार्वजनिक खरिदको समस्याहरू भन्दा पनि अहिले सार्वजनिक खरिद ऐन 2063 का व्यवस्थाहरूको बारेमा कुराकानी गर्छु। ल अब खरिद कार्यको जिम्मेवारी। अब खरिद कुनै पनि माल सामान निर्माण कार्य सेवाको विवरण तयार गर्नुपर्छ भन्ने पहिलो नम्बरमा छ। के बुझ्न पर्यो भने सार्वजनिक निकायले माल सामान अथवा निर्माण कार्य अथवा सेवा खरिद गर्नु अघि कुनै पनि, यो त प्रोसेस पनि हो है, फेरि प्रोसेस पनि हो। कुनै पनि सार्वजनिक कार्यालयले म चाहिँ जस्तै मैले के गर्दैछु भन्दाखेरि एउटा सार्वजनिक भवन बनाउँदैछु, अब एउटा चाहिँ वडा कार्यालय बन्दैछ, एउटा वडा कार्यालय बन्दैछ भनेको निर्माण सम्बन्धी काम गरियो। निर्माण सम्बन्धी काम गर्नु छ भने स्पेसिफिकेसन बनाउनु पऱ्यो, योजना, नक्सा, डिजाइन, के के आवश्यकता पर्छ, के के विवरणहरू पर्छ, त्यो पहिला बनाउनु पर्छ। नक्सा डिजाइनहरू बनाउनु पर्छ होला नि त, नक्सा बनाउनु पर्छ होला, त्यसलाई कति लागत लाग्छ, कस्ट इस्टिमेट गर्नुपर्छ होला होइन। विवरण तयार गर्दा माल सामान, निर्माण कार्य वा सेवाको सम्बन्ध वस्तुगत, प्राविधिक र गुणस्तर जन्ने विशेषता र कामको आधारमा तयार गर्नुपर्छ। भनेको मैले निर्माण कार्य गर्दैछु भने कस्ता सामग्रीहरू, कुन प्रविधिका, कुन गुणस्तरयुक्त भन्ने कुराहरू तयार गर्नु पर्यो। अब यी विवरणहरूमा कुनै खास ब्रान्ड, ट्रेडमार्क, नाम, पेटेन्ट, डिजाइन, प्रकार, उत्पत्ति वा उत्पादकको नाम समेत उल्लेख गर्न सकिने छैन। जस्तै मलाई चाहिँ अब यो भनौँ न एकैछिनलाई मलाई चाहिँ के छ भन्दा एउटा मोबाइल किन्नु छ, मोबाइल किन्दा मलाई चाहिँ के भयो भन्दा प्रतिस्पर्धालाई नियन्त्रण गर्ने गरी मलाई स्यामसुङ मोबाइलको किन्नु छ भने चाहिँ मैले त्यस्ता विवरणहरू तयार गर्नु हुँदैन। त्यो प्रकृतिका हुन सक्छन्, यो यस्तो यस्तो क्षमता भएका, यस्ता यस्ता गुणस्तर भएका वस्तुहरू भन्न सकिन्छ। तर खास गरी ब्रान्ड, ट्रेडमार्क, नाम, पेटेन्टहरू, डिजाइनहरू चाहिँ प्रकारहरू प्रयोग गर्दाखेरि प्रतिस्पर्धा सीमित हुन्छ, जसले गर्दा बेस्ट भ्यालु फर मनी हुँदैन। प्रतिस्पर्धा सीमित गराउने काम हुन्छ। भनेको एउटा व्यक्तिसँग किन्दाखेरि त्यसले बढी महँगोमा दिन सक्छ अथवा त्यसको प्रतिस्पर्धा भएन, त्यसको गुणस्तर त्योभन्दा अर्को राम्रो गुणस्तरीय वस्तु हुनसक्छ। हामीले त जसरी हुन्छ होइन, विज्ञापन गर्दाखेरि हामीले विज्ञापन गर्छौँ नि होइन, सुमन पोखरेललाई चाहिँ भर्ती गर्ने गरी बागमतीको पाँचौँ होइन, मुना जोशीलाई, आकाश नेपालीलाई चाहिँ भनेर लेखिदियो भने के हुन्छ होला एकछिन भनौँ, गणेशजीलाई भनौँ के हुन्छ? त्यस्तो त पाइएन नि होइन, त्यो त गर्न पाइएन। भनेको त त्यो प्रतिस्पर्धा सीमित हुने गरी बेस्ट भ्यालु फर मनी हुने गरी गर्नु मिलेन। बोलपत्र वा पूर्व योग्यता सम्बन्धी कागजातमा माल सामान वा निर्माण कार्य वा अन्य सेवाको प्राविधिक वा गुणस्तर जन्य विशेषताहरूको विवरण र परीक्षण, मार्किङ, प्याकेजिङ, लेबलिङ वा पुष्टिकरणको प्रमाणपत्र सम्बन्धी आधार वा सङ्केत वा शब्दावली उल्लेख गर्दा त्यस्तो माल सामान वा निर्माण कार्य वा अन्य सेवाको कामसँग असम्बन्ध हुने योग्य बोलपत्रलाई खरिद प्रक्रियामा सहभागी हुन कुनै किसिमले बाधा पुर्याउने वा औचित्य बिना प्रतिस्पर्धालाई सीमित गर्ने आधार, सङ्केत वा शब्दावली उल्लेख गर्न समेत पाइने छैन। अब बाइक किन्नु छ, पल्सर किन्ने भनेर सङ्केत गर्न मिलेन, अथवा त्यस्तै खालको कुरै सङ्केत गर्न पल्सरका के के कुराहरू छन् नि त्यस्ता कुराहरू मात्रै राखेर चाहिँ हामी विवरण बनाएर अब हामीले यो चाहिँ गर्न मिल्दैन। अब पहिला सुरुमा हामी खरिद कार्य गर्दाखेरि एउटा चाहिँ विभिन्न के गर्छौँ, स्पेसिफिकेसन, योजना, नक्सा, डिजाइन यस्ता कुराहरू गर्छौँ होइन, विशेष आवश्यकताका कुराहरू गर्छौँ, अन्य विवरणका कुराहरू गर्छौँ। यो गर्दाखेरि के गर्न भएन भन्दा पहिलो नम्बरमा बुझ्न पर्ने बेस्ट भ्यालु फर मनी एउटा कुरा। दोस्रो कुरा भनेको सार्वजनिक खरिदमा हेर्नुहोस् है, त्यही छैन सार्वजनिक खरिदको समस्या लेख्नु पऱ्यो भने यिनै कुरा लेख्ने हो। दोस्रो नम्बरमा प्रतिस्पर्धालाई सीमित हुने गरी, प्रतिस्पर्धालाई सीमित गराउने गरी, योग्य व्यक्तिहरूलाई प्रतिस्पर्धामा सहभागी नगराउने गरी होइन, सहभागी नगराउने गरी त्यस्तो किसिमको तरिकाले के गर्नु हुँदैन, स्पेसिफिकेसनहरू तयार गर्नु हुँदैन होइन। ओके, दिल्ली नेउपानेजीलाई मात्रै चाहिँ सहभागी हुने गरी प्रतिस्पर्धा उहाँले जे उहाँको विशेषता जे जे छ नि, दिल्ली नेउपाने यति हाइट भएको, यति मोटो भएको, यस्तो भएको, यति पढेको, यहाँ घर भएको, यहाँ वडा नम्बरमा भएको, यहाँ बस्तीमा भएको भनेर चाहिँ विज्ञापन गरिदियो भने त त्योभन्दा बाँकी आउने सम्भावना छैन नि, छ र? छैन। भनेपछि कुरो बुझ्नुहोस्, त्यस्तो गरेर चाहिँ प्रतिस्पर्धा गर्न रोक्ने हिसाबले कुनै पनि के गर्नु हुँदैन, विवरण तयार गर्नुहुन्न। दोस्रो नम्बर लागत अनुमान तयार गर्नु। मैले विवरण बनाएँ, मलाई चाहिँ एउटा मोटरसाइकल चाहिएको थियो, त्यो अनुसार विवरण बनाएँ। अब लागत अनुमान तयार गर्नु पऱ्यो। लागत अनुमान भनेको कति जति कस्ट इस्टिमेट गर्नु पऱ्यो कि कति जति लाग्छ होला त्यो, अब यतिको गुणस्तर भएको वस्तु कति कति लाग्छ होला, होइन कति पैसा लाग्छ होला भन्ने हिसाबले के गर्नु पऱ्यो भन्दा यसको चाहिँ लागत अनुमान तयार गर्नु पऱ्यो। निर्माण कार्यको हकमा बाहेक 1 लाख रुपियाँसम्म खरिद गर्दा लागत अनुमान गर्नु पर्दैन। 1 लाख रुपियाँसम्म चाहिँ हामी लागत अनुमान नगरिकन यसको लागतलाई अनुमान नगरिकन, जस्तै घर बनाउनु पऱ्यो भने लागत अनुमान गर्नु पऱ्यो नि त होइन, प्रशासनिक भवन बनाउनु पऱ्यो अथवा कम्प्युटर खरिद गर्नु पऱ्यो भने लागत अनुमान बनाउनु पऱ्यो। यो डेल कम्पनीको, अब डेल कम्पनी नभनौँ, यस्तो यस्तो योग्यता भएको कम्प्युटर किन्नु छ, यसको होइन यसको रकम यति यति भन्ने हिसाबले चाहिँ अनुमान गर्नु पऱ्यो। अब त्यसपछि हामीले के गर्नु पर्यो, स्वीकृत गर्नु पऱ्यो। सार्वजनिक निकायले विवरण र नियम बमोजिम लागत अनुमान तोकिए बमोजिम स्वीकृत गर्छ। संशोधन गर्नु परेमा एकपटक स्वीकृत भएको डिजाइनमा लागत अनुमान संशोधन गर्नुपर्दा त्यसो संशोधनको सुरुको लागत अङ्कमा 25% भन्दा बढी फरक परेमा वा त्रुटिपूर्ण डिजाइन गरेको, अस्वाभाविक लागत अनुमान तयार गरेको कारणले खरिद कार्य प्रभावित भएमा त्यस्तो डिजाइन वा लागत अनुमान तयार जाँच वा स्वीकृत गर्ने पदाधिकारी र सो कार्यमा संलग्न परामर्शदाता दाता प्रचलित कानुन बमोजिम कारबाहीको भागीदार हुनेछन्। मानौ न भवन बनाउनु पर्ने थियो, 1 करोडको लागत इस्टिमेट गरियो, तर काम गर्दै जाँदाखेरि 2 करोड लाग्ने भयो भनेको त 25% भन्दा अङ्क बढी संशोधन गर्नु पऱ्यो नि त त्यहाँ। त्यस्तो अवस्थामा जो परामर्शदाता हो, जसले परामर्श दिएको छ काउन्सिल होइन, जसले चाहिँ स्वीकृत गरेको छ त्यस्तोलाई कारवाही गर्न सकिन्छ भनेको छ। अब स्वीकृत गर्नुपर्ने, त्यसो चौथो नम्बरमा खरिद योजना तयार गर्ने। अब यी सबै कुरा भए खरिद कहिले कहिले गर्ने, कुन सीमामा कति रकमको कति कति चाहिँ खरिद गर्ने। अब यो मास्टर प्लान बनाउन सकिन्छ, मास्टर प्रोक्युरमेन्ट प्लान बनाउन सकिन्छ, अथवा वार्षिक खरिद। अब ठुलो खालको कार्यालय छ भने खरिद गुरु योजना बनाइन्छ, सानो खालको कार्यालय छ भने खरिद योजना बनाइन्छ। अब त्यसपछि मौजुदा सूची तयार गर्नुपर्छ। भनेको अब हामी जस्तै स्टेसनरी सामान को कोले आपूर्ति गर्छन् त, गर्न सक्छन् त भनेर सूची तयार गर्नु पर्यो। सेवा प्रदायक कति हामीले चाहिँ पछि खरिद गर्दाखेरि ती निवारक व्यवसायी हुन सक्छन्, परामर्शदाता हुन सक्छन्, होइन, आपूर्तिकर्ता हुन सक्छन्, तिनीहरूको योग्यताका कुराहरू हुन सक्छन्। छुट्टा छुट्टै सूची तयार गर्नु पर्यो। तिनीहरूसँग चाहिँ हामीले सूची तयार गरेर निवेदन माग्नु पऱ्यो र हामीले सूची तयार गरेर राख्नुपर्छ। अब खरिद कार्यको जिम्मेवारी, खरिद कार्यको जिम्मेवारी चाहिँ जहिले पनि खरिद सम्बन्धी कार्य गर्ने जिम्मेवारी सम्बन्धी सार्वजनिक निकायको प्रमुखको हुन्छ। सार्वजनिक निकायको प्रमुखको खरिद कार्यको जिम्मेवारी हुन्छ भन्ने कुरा जान्नु पर्यो है। ओके, अब सार्वजनिक निकायले खरिद सम्बन्धी कार्य गर्दा सार्वजनिक खरिद अनुगमन कार्यालय PPMO भन्छौँ, निर्धारण गरेको योग्यता भएको र खरिद कार्य सम्बन्धी ज्ञान भएको वा तालिम प्राप्त गरेको कर्मचारीबाट गराउनुपर्छ। अब खरिद कार्य गर्ने जिम्मेवारी जहिले पनि कार्यालय प्रमुखको हुँदो रहेछ। कार्यालय प्रमुखको खरिद होइन गर्ने चाहिँ जिम्मेवारी हुँदो रहेछ। अब यस्तोलाई चाहिँ कहिलेकाहीँ विज्ञबाट चाहिँ गराउनुपर्छ। PPMOले पनि निर्धारण गरेको योग्यता सम्बन्धी हुनसक्छ होइन। अब सार्वजनिक निकायले दिएका काम गर्नका लागि खरिद सम्बन्धी कार्ययोजना कार्यप्रक्रिया आधारमा छुट्टै महाशाखा, शाखा, इकाइको स्थापना गरी खरिद अधिकारी तोक्नुपर्छ। खरिद शाखा भनेर तोकेका हुन्छ, खरिद होइन इकाइहरू तोकाउन सकिन्छ। सार्वजनिक खरिद योजना तयार गर्नको लागि नमुना बोलपत्रहरू बिडिङको लागि bidding document, standard bidding SBD भन्छौँ, SBD भनेको स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट बनाउनको लागि, अनि स्ट्यान्डर्ड होइन प्री क्वालिफिकेसन डकुमेन्ट बनाउनको लागि, स्ट्यान्डर्ड कन्ट्र्याक्ट डकुमेन्ट बनाउनको लागि, अथवा स्ट्यान्डर्ड होइन रिक्वेस्ट फर प्रपोजलका लागि, यस्ता थुप्रैका लागि चाहिँ नमुनाहरू बनाउनको लागि तयार गर्नुपर्छ अथवा त्यस्तो यो अधिकारी तोक्नुपर्छ। खरिद सम्बन्धी सूचना सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्छ कुनै खरिद गर्नु छ भने। कागजात बोलपत्र सम्बन्धी कागजात विवरण अथवा परामर्श सेवाको प्रस्ताव सम्बन्धी कागजात पठाउनु पर्ने। पूर्व योग्यता सम्बन्धी कुरा आयो भने कसैको पूर्व योग्यताका कुराहरू आउँछन् होइन। परामर्श वा सेवाबाट प्राप्त, हेर्नुहोस् है, प्रस्ताव बोलपत्र वा परामर्श सेवा प्राप्त गर्ने अथवा त्यसलाई सुरक्षित राख्ने कुराहरू, पूर्व योग्यताको कुराहरू होइन। अब यसमा धेरै कुराहरू छन्। माल सामानको गुणस्तर परीक्षण गर्ने गराउने कुराहरू, परीक्षण गर्दा सुरक्षित राख्ने कुराहरू, कागजात राख्ने कुराहरू छन्। यी कुरा चाहिँ तपाईँले यी विषयहरू खरिद कार्यको जिम्मेवारी अन्तर्गत पर्छन्। अब तपाईँले त्यत्रो भाषा लेख्नु पर्दैन। तपाईँले कुनै पनि खरिद कार्यको होइन गर्दाखेरि पहिला के गर्नुपर्दछ, विवरण तयार गर्नुपर्दछ। दोस्रोमा लागत अनुमान बनाउनु पर्यो, कति लागत लाग्छ, स्वीकृत गर्नु पर्यो, त्यो अनुसार खरिद योजना बनाउनु पर्यो, मौजुदा सूची तयार गर्नु पर्यो होइन, खरिद कार्यको जिम्मेवारी तोक्नु पर्यो, त्यो अनुसार जिम्मेवारी तोकेर कार्य गर्नु पर्यो भन्ने छ। ल, अब हामी भोलि यसलाई चाहिँ गर्छौँ खरिद कार्यका विधिहरू। यसलाई हामी यति संक्षेपमा बुझ्दा हुन्छ है, यसलाई त्यत्रो धेरै भाषा बुझ्नु पर्दैन। भोलि हामी खरिद का चाहिँ विधिहरू के के छन् भन्ने कुराकानी गर्छौँ। तपाईँलाई म एउटा क्वेसन दिन्छु, आजको लागि एउटा क्वेसन दिन्छु अनि त्यसपछि छोड्छु है त।
सर अहिलेसम्म हामीले यो पढेको खास यो खरिद गर्ने यो तरिका मध्ये हो?
होइन, खरिद गर्ने तरिका भन्दा नि खरिद गर्नभन्दा पूर्व खरिद गर्ने विधि त होइन, यो खरिद गर्नभन्दा पूर्व के के गरिन्छ भनेर सोध्छ। खरिदको प्रोसेस हो यो, प्रोसेस प्रक्रिया भनौँ न।
प्रक्रियाहरू।
प्रोसेस के हो भने खरिदको कार्यमा के हुन्छ, पहिला खरिद गर्नु पूर्व के गरिन्छ, खरिदको समयमा के गरिन्छ, खरिद पश्चात के गरिन्छ भन्ने हुन्छ। अब यो हामीले खरिदको विधि कुन कुन विधिबाट चाहिँ खरिद गरिन्छ भन्ने चाहिँ होइन, विधि त हामीले पढ्न बाँकी छ होइन। अब विधिमा थुप्रै छन्। अब तपाईँलाई चाहिँ बोलपत्र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्ने, सिलबन्दी दरबार पत्र आह्वान गर्ने, सोझै खरिद गर्ने, उपभोक्ता समितिबाट खरिद गर्ने, अमानतबाट खरिद गर्ने, एकमुष्ट दर विधिबाट खरिद गर्ने भन्ने यस्ता छन्। क्याटलग सपिङ छ, लिमिटेड टेन्डरिङ छ होइन, ब्याक होइन बाइब्याक मेथड छ गरेर 10वटा चाहिँ विधिहरू छन्। माल सामान निर्माण कार्य सेवा खरिद गर्ने, अर्को परामर्श सम्बन्धी छन्, त्यसको विषयमा हामीले भोलि कुराकानी गर्छौँ होइन। आज चाहिँ त्यो कुराकानी होइन, आज चाहिँ संक्षेपमा यो प्रोसेस सुरुवात हुँदैछ।
खरिद कार्यभन्दा अगाडि के के गर्नुपर्छ त्यसलाई समस्यामा लेख्न सकिन्छ। हामीले त्यो चाहिँ ठ्याक्कै क्वेसन नसोध्न पनि सक्छ कहिलेकाहीँ त्यस्तो। ल हजुर,
सर मैले थोरै फरक प्रसङ्गको यो उपभोक्ता समितिको हिजो हामीले पढ्यौँ नि, यो लेबलिङ कुनै ठाउँमा कुनै लेबलिङ नगरेको अवस्थामा भएको प्याकिङहरूलाई के हुन्छ फेरि?
लेबलिङ नगरिकन कुनै पनि माल सामान चाहिँ होइन बिक्री वितरण गर्न पाइँदैन। त्यस्तो बेलामा उत्पादक जो छ होइन, उत्पादक व्यक्ति त्यसलाई चाहिँ नियमअनुसार कारवाही हुन्छ, जरिवाना हुन्छ, अथवा त्यसको चाहिँ कति कस्तो अवस्थाको कस्तो परिमाणको के भन्ने खालको छ त्यो अनुसार चाहिँ त्यसलाई कारवाही हुन्छ। लेबलिङ नगरिकन सामानहरू बेच्न पाइँदैन त्यसको चाहिँ। अब अरू त त्यस्तो खास लेबलिङ नगरिकन सामान बेच्न पाइँदैन, बेच्न सक्छन् कसैले, बेच्यो भने त्यो चाहिँ कानुन विपरीत हुन्छ त्यस्तै। ल अब एउटा क्वेसन टिपाउन,
Okay sir, thank you.
एउटा क्वेसन टिपाउँ त। नेपालको सहकारी क्षेत्रमा रहेका विद्यमान समस्याहरू उजागर गरी, नेपालको सहकारी क्षेत्रमा रहेका विद्यमान समस्याहरू उजागर गरी समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्।
विद्यमान समस्याहरू अरू के रे सर?
समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। उजागर गर्ने भनेको समस्याहरू लेख्नुहोस् भने हो, र समाधानका उपायहरू उल्लेख गर्नुहोस् भन्ने छ है। यो 10 नम्बरमा तपाईँलाई 5 + 5 दियो भने कुरो सकियो, आधा आधा लेख्ने। तर तपाईँलाई एउटा कुरा म के भन्छु भने यदि तपाईँलाई 10 नम्बर सिधै 10 नम्बर दियो भने त्यस्तो बेलामा 4 + 6 गर्ने, समस्या कम लेख्ने, समाधानका उपाय बढी लेख्ने। बुझ्नुभयो नि? हामी समस्या समस्या लेख्छौँ, समाधान खास समस्याको समाधान कसरी गर्ने होइन, समस्याको समाधान खोज्न खोज्या, सोल्युसन खोज्न खोज्या हो त्यसले। त्यस्तो बेलामा चाहिँ 4 + 6 गर्नुपर्छ।
सर
हजुर,
यो गरिबी के अरे सहकारीले गरिबी क्षेत्रमा पुर्याएको योगदान भनेर सोध्छ नि है, त्यो बेला हामीले आर्थिक पक्ष मात्र समेटेर लेख्ने कि अरू केही?
यो गरिबी भनेर त खालि आर्थिक रूपमा मात्रै हुँदैन नि, सामाजिक गरिबी रूपमा पनि, सामाजिक रूपमा पनि हुन्छ। सामाजिक सचेतना होइन, कुरीति कुसंस्कार, हाम्रा सामाजिक प्रथा परम्परा रीतिरिवाज लगायतका सशक्तिकरणको अभावले पनि कहिलेकाहीँ गरिबी हुनसक्छ। ती हुन सक्ने क्षेत्रहरू समेट्नु पर्यो। ल आजलाई हामी यति नै गर्छौँ है। Thank you very much.